प्रेज। सबैलाई जय मसीह, हालेलुया। म तपाईँलाई इन्करेज गर्छु। एक दिन मैले बोल्दै थिएँ, चिहानको व्यक्तिले प्रतिक्रिया दियो भनेर, अनि त्यो व्यक्ति चाहिँ लाजरस भनेर मैले बोलेको छु। अनि लाजरस मरेको 4 दिनपछि यीशु आउनुभयो। 4 दिनपछि। अनि बिमारी हुँदा नै खबर पठाएको, त्यत्रो मिल्ने मित्र सिकिस्त अवस्थामा हुँदा नै, तर यीशु गइदिनु भएन। अनि मरियम मार्थाको हृदय धेरैभन्दा धेरै टुक्रिएको थियो। अनि तर यीशु ख्रिस्ट लाजरस मरेर दफनाको 4 दिनमा जानुभयो। यस कारणले जानुभयो किनभने यहुदीहरूको विश्वास चाहिँ मान्छे मरेपछि 3 दिनसम्म चाहिँ आत्मा उनीहरूसँगै हुन्छ भन्ने विश्वास गर्छ। यहुदीहरूले मान्छे मरेर चिहानमा राखेको छ भने पनि 3 दिन भएको छ भने चिहानमै हुन्छ त्यो आत्मा, अर्थात् त्यो व्यक्तिको बडीमै हुन्छ भन्ने विश्वास गर्छ। उनीहरूको प्रथा हो यो। तर यीशु 4 दिनमा पुगिदिँदा उनीहरूको प्रथा पनि, उनीहरूको परम्परा पनि काम लागेन। यति भन्ने मौका पनि दिनु भएन यीशुले, ए चिहानमै हुन्छ जिउँदो बनाए नि भन्ने मौका पनि दिनु भएन यीशुले। किनभने हाम्रो परमेश्वर चाहिँ उहाँको सिस्टममा चल्नुहुन्छ, स्वर्गको सिस्टममा चल्नुहुने परमेश्वर हो है। तर मैले यसो भनेर बोलेँ, जब उहाँ चिहानको अगाडि उभिनुभयो, चिहानको अगाडि उभिएर उहाँले एउटा मिठो प्रार्थना गर्नुभयो, पिता म तपाईँलाई धन्यवाद भन्छु किनभने तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ। मलाई मजा लागेको छ नि, मेरो बिन्ती सुनिसक्नु भएको छ, म तपाईँलाई धन्यवाद भन्छु। 4 दिनसम्म ढिलो गर्नुको कारण चाहिँ यीशु त्यसै हावा खाँदै घुम्नु भएको होइन रहेछ। 4 दिनसम्म चाहिँ उहाँ प्रार्थनामै हुनुहुन्थेछ भन्ने बुझ्नु पर्यो होइन? किनभने तपाईँले मेरो बिन्ती सुनिसक्नु भएको छ भनेपछि 4 दिनसम्म चाहिँ यीशु इन्जोय गर्दै होइन, घुम्दै होइन, प्रार्थनामै हुनुहुन्थेछ। अनि उहाँलाई कन्फर्म थाहा थियो। अनि अगाडि आएर भन्नुभयो लाजरस, उहाँको शक्तिशाली वचन चाहिँ जब निस्क्यो नि मुखबाट, चिहानमा भएको लाजरससँग चाहिँ त्यो वचन कनेक्ट भयो। मरेको व्यक्तिसँग जब त्यो वचन कनेक्ट भयो नि, अनि त्यो वचन कनेक्ट हुनुसाथ जीवन आयो। अनि लाजरसले हलचल गर्न सुरु गर्यो अनि प्रतिक्रिया दियो, जुरुक्कै उठेर आयो। मैले आज तपाईँलाई भनेको चाहिँ नि, जब हामी अघिदेखि परमेश्वरको वचन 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 भनेको छौँ, परमेश्वरको वचनसँग जब तपाईँ र म नि कनेक्ट हुन्छौँ नि, जीवन आउँछ भनेको। जब परमेश्वरको वचनसँग तपाईँ र म जोडिन सुरु गर्छौँ, अनि त्यो भित्र चाहिँ प्रतिक्रिया सुरु हुन्छ। अनि त्यो प्रतिक्रिया चाहिँ सुताइ होइन, झुक्राइ होइन, घुम्टो ओढेर यस यस होइन, आमेन हुनसक्छ, हालेलुया हुनसक्छ, अनि तपाईँको कुनै पनि एक्सप्रेसन हुनसक्छ। हालेलुया। अनि मलाई मजा लागेको नि त्यो दिन लाजरस बाहिर निस्केर आऊ भनेको, लाजरस जुरुक्कै उठेर प्रतिक्रिया दियो, उठेर आयो। तर कोही कोही बेला हामी जिउँदो लाजरसहरू चाहिँ जति नै कराउँदा पनि किन प्रतिक्रिया नदिएको भन्ने, यो मेरो गुनासो होइन, यहाँनिर त्यस्तो भएको छैन, हाम्रोतिर छ र भनेको। कोही कोही बेला चाहिँ परमेश्वरको वचनसँग तपाईँ र मैले प्रतिक्रिया दियौँ भने नि हाम्रो जीवनमा केही न केही घटना घट्दै गरेको हुन्छ। सो हामीले साह्रो मिठो वचन सुन्यौँ अघिको सेसनमा। हाम्रो गुरुबाले यस्तो मजाको कुरो दाखमतको भागलाई, पाटोलाई छुनुभयो र मैले आत्माको पाटोलाई छोइराखेको छु। यदि दुई भाइले सल्लाह गरेको थिएनौँ, तर मजाले दुईवटा भाग। अनि हिजोको दिनै प्रभुको जनले शक्तिशाली रूपमा हाम्रो सामुएल गुरुबाले तपाईँ र मेरो बिचमा केही भागलाई उहाँले खोलिसक्नु भएको छ र मैले चाहिँ आत्माको भागलाई छुँदैछु। हाम्रो गुरुबाले त्यो दाखमतको भागलाई छोएर जाँदै हुनुहुन्छ। यति मजाले क्लियर गरेर उहाँले गइसक्नु भएको छ। ओके, परमेश्वरको वचनबाट म तपाईँसँग फेरि पनि केही कुरालाई हेर्छु। अनि किन चाहिँ आत्माले भरिपूर्ण हुनु, किन आत्मामा भरिनु, भरिएको कुरा, भरिएको भाँडा चाहिँ गह्रौँ हुन्छ, भरिएको भाँडा चाहिँ गहकिलो हुन्छ, भरिएको भाँडा चाहिँ हावाले लडाउन सक्दैन, भरिएको कुरा मूल्य हुन्छ। आज म तपाईँलाई भनौँ, किन आत्माले भरपुरी हुनु भनेर हामीलाई इन्करेज गर्छ प्रभुको वचनले भन्दै गर्दा नि, हाम्रो मूल्य बढाउनको लागि हो, हाम्रो ओजन बढाउनको लागि हो। धेरैचोटि चाहिँ हामी जब आत्मामा भरिएका हुँदैनौँ, हामी हलुका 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 हुँदै गरेका हुन्छौँ र हामीलाई चाहिँ जे पायो त्यसले, कोही बेला हावाले, परिस्थितिको हावाले, अभिलाषाको हावाले, संसारको विभिन्न कुराको हावाहरूले ओल्ट्याङ पल्ट्याङ पार्छ। इफिसीमा लेखेको छ है, हुरी बतासले ओल्ट्याङ पल्ट्याङ पार्ने स्थिति हुन्छ धेरै क्रिस्चियनको, होइन? किन त्यो हालत हुन्छ भन्दै गर्दा हामीलाई चाहिँ त्यस्तो नहोस् भन्न खातिर एपिसीको मण्डलीलाई भन्दै गर्दा प्रभुले भन्नुहुन्छ, आत्मामा जब भरिन्छौँ हामीलाई जुनसुकै कुराले उखेल्न सक्दैन, जुनसुकै कुराले हामीलाई पल्ट्याउन सक्दैन, जुनसुकै कुराले तपाईँ र मलाई हलुका ठहराउन सक्दैन। यसै कारणले गर्दा हामी परमेश्वरको आत्मामा चाहिँ भरिनु नै पर्छ भन्ने कुरा। र आत्मामा भरिनु भनेको 18 को मुनितिर एफिसीमा हामीले हेऱ्यौँ भनेदेखिलाई 18 त हामीले पढ्यौँ, 19 देखि मुनि हेऱ्यौँ भनेदेखिलाई नि भजन, गीत, सङ्गति भनेर लेखेको छ। यो एफिसी 5 अध्यायमा नै नि हामीले अलिकति मुनि गएर हेऱ्यौँ भने साह्रो मजाको कुरा लेखेको छ। अनि यहाँ आत्माले भरिनु त भनेको छ, हामीले अघिदेखि हेरिराखेको छौँ। तर आत्माले भरेको मान्छे कस्तो हुँदो रहेछ, म 18 पददेखि नै पढ्छु, हाम्रो आधार पद थिम भर्सदेखि नै। दाखमतले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गान बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। अरे हेर्नुहोस् है, अब आत्माले भरेको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दै गर्दा गनगन होइन, भजन भनेर लेखेको छ हो। अनि आत्माले भरेको मान्छे चाहिँ गीतले भरेको हुन्छ अरे, गीत निस्किन्छ अरे मुखबाट, श्राप निस्किँदैन अरे, उसको मुखबाट नकारात्मक कुरा निस्किँदैन अरे, आत्मिक गान निस्किन्छ अरे। जस्तै यहुदा 20 अध्याय, यहुदा 1:20 पनि हामीले पाउँछौँ होइन, आत्मिक गान निस्किन्छ र आफ्नो सम्पूर्ण हृदयले उहाँको निम्ति गाउँदै, धुन निकाल्दै र परमेश्वरमा भइकन हाम्रो जिउने शैली, बोल्ने शैली, गर्ने शैली नै फरक हुन्छ अरे। वचन, अघिदेखि वचन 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 हामीले हेर्दैछौँ, भजन, गीत के के गर्छ यो कुराहरूको विषयमा धेरै छ, म त्यो पाटोतिर नजाउँ, अर्को पाटो ढिलो हुन्छ होला। तर मैले यति चाहिँ भनौँ, आत्माले भरेको व्यक्तिको चिन्ह चाहिँ के हुँदो रहेछ भन्दै गर्दा मुखबाट गीत निस्किँदो रहेछ, भजन निस्किँदो रहेछ, आत्मिक गान निस्किँदो रहेछ, मान्छेलाई सल्लाह सुझाव असल कुराहरू निस्किँदो रहेछ, कहिले पनि गनगन निस्किँदैन रहेछ, कहिले पनि उसको मुखबाट शराब निस्किँदैन रहेछ, कहिले पनि उसको मुखबाट नकारात्मक कुरा निस्किँदैन रहेछ, उसको बोल्दै गर्दा उसले अरूलाई चोट पुर्याउँदैन रहेछ। अनि आत्माले भरेको मान्छे चाहिँ त्यो उत्साह निस्किन्छ, प्रेरणा निस्किन्छ, हिम्मतको कुराहरू निस्किन्छ। कसै त बोल्यो कि न्यु मात्रै खोजेको हुन्छ, याद गर्नुभएको? बोलेको हो कि न्यु खोजेको हो, होइन? बोलेको हो कि न्यु खोजेको? कोही बेला बाङ्गो बाङ्गो बाङ्गो, किन भन्दै गर्दा हाम्रो भित्र जे भरेका हुन्छौँ त्यही बाहिर पोखेर निस्किन्छ। मैले सफा पानीको बोतल बोकेर हिँड्दैछु, म लडेँ, घोप्ट्यो, त्यो सफा पानी नै निस्किन्छ बोतलबाट। हामीभित्र जे कुराले भरिएको छौँ नि त्यही कुरा हामीबाट निस्किन्छ। ओके, अब आत्माले भरिँदै गर्दा, आत्माको नियन्त्रणमा चल्दै गर्दा एक दिन ख्रिस्ट यीशुलाई पनि नि बाइबलले यसो भन्छ मत्ती 4 अध्यायको 1 पदमा, अनि उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ उजाड स्थानमा लगिनुभयो ताकि दुष्टबाट, शैतानबाट चाहिँ परीक्षित बन्नको लागि। हेर्नुहोस् है, यहाँनिर मत्ती 4:1 पदमा साह्रो मजाले लेखेको छ। म यसो भनेर पढ्छु, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा, कोद्वारा? फेरि एकचोटि भनिदिनुहोस् न, कोद्वारा? पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लगिनु भयो। हेर्नुहोस् है, अनि यो उजाड स्थानमा पवित्र आत्माद्वारा लगिँदै गर्दा यीशुलाई अझै हैरान बनाउन लगिएको होइन, यीशुलाई अझै कमजोर बनाउन लगेको होइन, तर नि पवित्र आत्माले यो कुरोको प्रमाण गर्नको लागि उजाड स्थानमा लगिएको हो यीशु। किनभने यीशु चाहिँ उजाड स्थानबाट फर्किँदै गर्दाखेरि चाहिँ अझै शक्तिले भरेर फर्किनु भयो भन्छ, अझै उहाँ शक्तिशाली र सामर्थ्यलो भएर आउनुभयो। पवित्र आत्मामा भरिनु किन, पवित्र आत्मासँगको हिँडाइमा हिँड्नु किन भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनको मरुभूमिमा पनि नि पवित्र आत्माले चाहिँ हामीलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। त्यो परीक्षामा पनि परमेश्वरले विजयी हुन दिन सक्नुहुन्छ। अनि हाम्रो जीवनको मरुभूमिहरू, हाम्रो जीवनको उजाड स्थानमा, परीक्षामा पनि परमेश्वरले हामीलाई विजय दिन सक्नुहुन्छ। अनि पवित्र आत्माले चाहिँ त्यति धेरै हामीलाई हेल्प गर्छ, मद्दत गर्छ भनेको नि खासमा। अनि त्यहाँ लगेर पहिलो परीक्षा चाहिँ त्यत्रो भोक लागेको समयमा चाहिँ ढुङ्गालाई के बनाउनु? रोटी बनाउनु। लु त परमेश्वरको पुत्र हो भने फर्स्ट परीक्षा नै त्यो थियो। अनि यीशुले भन्नुभयो, मानिस भोजनले मात्र होइन, रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। भनेको चाहिँ अब अहिले हाम्रो भाषामा भन्छ भातले मात्र होइन, होइन, रोटी भनेको चाहिँ भोजन, भात पनि भनेको हो, रोटी पनि बुझ्दा भयो, हामीले जे खान्छौँ त्यही भनेको हो, चामल भनेर बुझ्दा पनि भयो होइन। तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। अनि मैले पनि जिन्दगीमा अनुभव गरेको, भातले जति जिन्दगीमा धोका केले नदिँदो रहेछ हो। भातले टन्न खाएर गएपछि मिठो कुरा ल्याइदियो भने पनि नखाने नखाने म टन्न भएको छु अरे हो। अनि त्यो टन्नमै राखिदिएको भए त हुने, 2 घन्टापछि फेरि सकिँदो रहेछ, अघिको छैन।
सानो लाजमर्दो कुरा होइन नि, हो? हामीलाई दिनभरिमा त्यसले 3-4 चोटि छोड्छ, हो? अनि मलाई लागेको छ खाँदै गर्दा तँ त मा धोके हो, तर पनि के गर्नु, खानै पर्छ। अनि यीशुलाई पनि यो कुरा थाहा थियो। खासमा भन्नु खोजेको चाहिँ नि, भातले धोका दिन्छ, परमेश्वरको वचनले चाहिँ धोका दिँदैन। अनि त्यो भागलाई यस्तो स्ट्रङ बनाउनु भयो। अनि पवित्र आत्मा परमेश्वरले सँगसँगै दुई चारवटा तिनवटा थुप्रै परीक्षाहरूबाट नि यीशु ख्रीष्टलाई शक्तिशाली बनाएर फर्काउनु भयो। अनि त्यसको लागि मद्दतगार चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। यो संसारमा हामीलाई यति धेरै परीक्षा छ, यति धेरै चुनौती छ, पाइला पाइलामा तपाईँ र मेरो लागि नि के के छ होइन? तर त्यो कुरोहरूबाट विजय हुनको लागि नि हामी पवित्र आत्माले भरेको छौँ भने नि त्यो फसिने कुराहरूमा हामीलाई फसिनु मनै लाग्दैन रहेछ, होइन? गर्ने आदतहरू नि हामीलाई गर्नु मनै लाग्दैन। अस्ति एउटा भाइले भन्दै थियो, पास्टर बाबु मलाई त हौसी त ट्याक्कै मन पर्दैन, पहिला चाहिँ खुब खेल्थ्यो के हो, के भएको हो भन्दै थियो। ए तिमीलाई पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा आउनु थालेछौ भनेर भने। पाप गर्नु मनै लाग्दैन कोही कोही बेला, होइन? यो के भएको? पवित्र आत्माको नियन्त्रणमा लागिसकेपछि नि पाप गर्नु, अभिलाषाका कुराहरू न्यु खोजी बस्नु मन पर्दैन। मैले अस्ति पनि भने होला, एउटा मान्छेले चुरोट खान्थ्यो अरे, बाइबल लिएर पास्टरलाई न्यु खोजेर, पास्टर बा यो बाइबलमा चुरोट नखानु भने कहाँ लेखेको छ, अहिले छोडिदिन्छु, नत्र भए चाहिँ नभएको प्रचार नगर्नु ल भने अरे पास्टरलाई। चुरोट खाने भाइले पास्टरलाई झोँक चलेछ, भाइ त्यस्तो सानोतिनो कुराको विषयमा लेख्ने ठाउँ छैन बाइबलमा, र त्यसको खोलमा लेखिदिएको छ, गएर पढ भनेर खेदिदियो अरे हो। चुरोटकै खोलमा लेखिदिएको छ, गएर पढ, त्यस्तो हावाको कुराको विषयमा लेख्ने ठाउँ छैन बाइबलमा भनेर खेदिदिएछ अरे। कोही कोही बेला नि त्यो आँट आउँछ, हिम्मत आउँछ। हाम्रो स्कुलमा त पहिला एउटा स्टुडेन्ट आएको थियो नि, सर आदमको नाइटो थियो कि थिएन भन्ने आएको थियो वर्सिप स्कुलमा। प्रश्न उसले जित्दो रहेछ, कसरी जित्दै आएको अरे? बाइबलमा अनि कतिपल्ट लेखेको छ? अब अनि कसले गनिबस्छ अब अनि, होइन? त्यसैमा हार्यो होइन त्यो अर्को मान्छे। फेरि कतिपल्ट लेखेको छ, अब उसले भन्छ अरे यति हजारपल्ट लेखेको छ, अब कसले गन्ने हो कि होइन नि? अनि हाम्रो स्कुलमा आइपुगेको थियो वर्सिप स्कुलमा, सर आदमको नाइटो थियो कि थिएन भन्छ वर्सिप स्कुलमा। अनि मैले भने भाइ तिमी नाइटोको स्कुलमा आएको कि वर्सिपको स्कुलमा आएको? एकछिन टाउको कनाएर भने सर म वर्सिपको स्कुलमा आएको। अनि मैले भने 15 दिन तिमीले वर्सिप सिक्नु, 16 दिनदेखि सबै घर जान्छ ग्रेजुएसन भएर, तिमी बस्नु, म नाइटोको नक्सा बनाएर सिकाउँछु तिमीलाई। ग्रेजुएसन सकेर जान्छु नभनिकन भागेर गएछ। हो, अहिले त प्रभुदेखि पनि टाढो भएको छ अरे। अस्ति एउटाले प्रश्न गरे, यो डाइनेसर भन्छ, फेरि डाइनेसरको चिन्ता रहेछ, होइन प्रभुले बनाएकै हो भनेर। मलाई त निकै साइन्सको स्टुडेन्ट रहेछ। एक ठाउँमा प्रश्न गरे, यो डाइनेसर चाहिँ अहिले छैन त, प्रभुले बनाएको भने अहिले कहाँ छ? अनि मैले भने त्यो नुहाको जलप्रलय थाहा छ? थाहा छ भने त्यति बेला बगाएर लगेको अहिले छैन भनेदेखि पत्याए पो फेरि। अनि मैले भने तिमी डाइनेसरको पछि लागेर फाइदा के छ, दुईवटा मात्रै भन त भनेको, त्यसै जानकारीको लागि मात्रै अरे, त्यतिको लागि भने चाहिँ नखोज्नु भनेर भने। प्रभुको वचन खोज्नु, डाइनेसरको पछि नलाग्नु, प्रभुको वचन पवित्र आत्माको सङ्गतिमा लागिरहनु, तिमीलाई उन्नति हुन्छ भनेर मैले भनेको। कोही कोही बेला नि हामीलाई बहाना आउँछ, प्रश्न आउँछ, तर नि हाम्रो जीवनमा आजको दिनमा वर्तमान संसारमा यति डरलाग्दो परीक्षाको भागहरू छ, परीक्षाको पाटोहरू छ, उजाडिएको भागहरू छ, जहाँनिर चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। मलाई यसो भन्नु मनपर्छ के, यहाँनिर हामीले पढ्यौँ नि, पवित्र आत्माद्वारा यीशु चाहिँ उजाड स्थानमा लगिनु भयो। कोही कोही बेला नि त्यो उजाड स्थानमा चाहिँ पवित्र आत्माले हामीलाई उहाँ को हुनुहुन्छ भन्ने कुराको प्रमाण गरेर देखाउनुहुन्छ है, देखाउनुहुन्छ। आज मैले तपाईँलाई भनौँ, हाम्रो जीवनको कुन उजाडिएको भाग छ। एक दिन नि एलियालाई प्रभुले उठाइ लैजाने दिन आएको थियो। अनि एलिसाले चाहिँ पछ्याएकै गर्छ, गिलगालबाट यो यात्रा सुरु भयो। अनि एलियाले भन्छ तिमी यहीँ बस्दै गर ल। अनि एलिसाले भन्छ अह म बस्दिनँ, तपाईँको जीवनको शपथ खाएर अनि परमेश्वरको शपथ खाएर म भन्छु अह म बस्दिनँ, तपाईँलाई पछ्याउँछु। गिलगालबाट तल यरिहोमा झऱ्यो। यरिहोमा झरेर पनि नि भन्छ तिमी यहीँ बस, मलाई नपछ्याउ। अनि एलिसाले भन्छ तपाईँको जीवनको शपथ खाएर म भन्छु अह म तपाईँलाई छोड्ने छैन। गिलगालदेखि पनि फेरि यरिहोदेखि, गिलगालदेखि यरिहो, यरिहोदेखि बेथेलमा आयो। बेथेलमा चाहिँ यति धेरै मान्छे थियो कि, यति धेरै अगमवक्ताहरू थियो, उनीहरूलाई चाहिँ थाहा थिएछ एलियालाई प्रभुले जिउँदै उठाएर लाँदै हुनुहुन्छ भन्ने कुरा।
सुन्नुहोस् है, एलियालाई जिउँदै प्रभुले उठाएर लैजाँदैछ भन्ने कुरो थाहा थियो र अगमवक्ताहरूले भन्यो, ए दुःख नगर, नपछ्या, किनभने तेरो गुरुलाई परमेश्वरले के गरेर लाँदै हुनुहुन्छ? स्वर्गारोहण गरेर लाँदै हुनुहुन्छ, नपछ्या नपछ्या भने। त्यति बेला एलिसाले के भन्यो, मलाई थाहा छ, तिमीहरू चुप लाग, मलाई थाहा छ। एलिया पनि छक्कै पर्छ, यसले किन पछ्याएको? अब बेथेलमा झर्दै गर्दा भन्छ, एलिसा मलाई नपछ्याउ तिमीले, ल तिमीले सुन्यौ सबैले भन्दैछ, किनभने मलाई परमेश्वरले उठाएर लाँदै गर्ने दिन हाम्रो बिछोडेको दिन आइसक्यो, मलाई नपछ्याउ ल, तिमीले खासमा के मागेको भन त। नसोधी भएन है त्यति बेला। एलियाले अलिक हल्ला नगरिदिनुहोस् है ल पछाडि। हामी दुईजना वक्ता भएछ नि त, उतै फर्केर दिने कि। तर आन्टीको सक्नुभयो, ठिकै छ, तपाईँ मसँगै रहनु होला। एलियाले नि एलिसालाई सोध्छ, बेथेलको मुनि आइपुगेर यर्दनको भागको छेउमा आइपुगेर, होइन तैँले किन चाहिँ मलाई यति धेरै खोजेको, किन पछ्याएको, किन मान्दैनस् बस्नु भन्दै गर्दा नि एउटा शब्द भनेको छ, तपाईँको आत्माको कति भाग अरे? दोबार भाग मलाई दिनुहोस् भने क्या, आत्माको भाग माग्यो, दोबार भाग मलाई दिनुहोस्। आत्मामा किन भरिनु भन्ने कुरा मैले तपाईँलाई भन्दैछु है। तपाईँको आत्माको दोबार भाग मलाई दिनुहोस् भनेको थियो कि। एलियाले यसो भन्यो, ओहो गाह्रो कुरा माग्यौ तिमीले, तरै पनि मलाई उठाइ लाँदै गरेको देख्यौ भने चाहिँ हुन्छ ल भने। गाह्रो कुरा भन्यौ तर पनि मलाई उठाइ लाँदै गरेको देख्यौ भने चाहिँ हुन्छ है, सम्भव छ भने क्या परमेश्वरको जन एलियाले। म चाहिँ आज यसो भन्छु, यो खाना पछि अन्तिम सेसनमा नि हाम्रो जीवनमा कुन कुन कुरा चाहिँ तपाईँलाई अति नै गाह्रो लागेको छ, असम्भव लागेको छ, पवित्र आत्मा परमेश्वरमा सबै कुरो सम्भव छ। एलियाले यो भनेको, तिमीले गाह्रो कुरा भन्दैछौ, आत्माको दोबार भागको कुरा गर्दैछौ, तर नि मलाई उठाइ लाँदै गरेको देख्यौ भने चाहिँ हुन आउँछ। कति मजाको कुरा नि। तपाईँ र मेरो जीवनमा गाह्रो लागेको कुरा, इम्पोसिबल लागेको कुरा नि, आज म यो कुराको डिक्री डिक्लेयर गर्छु, पवित्र आत्मा परमेश्वरमा आशा लिएर विश्वासको साथ बसेर स्वीकार गरेर हामीले पाइला चाल्यौँ भने नि हुन आउँछ प्रिय, सम्भव छ। एकचोटि भनिदिनुहोस् न, सम्भव छ भनेर। सम्भव छ है। अनि नि यो भनिसकेपछि एलिसाले के बुझ्यो भन्दै गर्दा, ए मलाई उठाइ लाँदै गरेको देख्यौ भनेपछि चाहिँ उहाँलाई नै हेर्नु ल भन्ने कुरा बुझ्यो, मलाई नै हेर्नु ल भन्ने कुरा चाहिँ उसले बुझ्यो। एलियाले एलिसालाई भन्दै गर्नु खोजेको सम्भव छ, तर मलाई उठाइ लाँदै गरेको देख्यौ भने भन्नु खोजेको चाहिँ नि मलाई नै हेर्नु भनेको। खासमा तिमीले आफूले आफूलाई पनि नहेर्नु, तिमी डिस्करेज हुन्छौ, तिम्रो जीवनको कमजोरीहरू देख्छौ, तिम्रो जीवनको घटनाहरू देख्छौ, तिम्रो जीवनको थुप्रै परिस्थितिहरू देख्छौ र आफूले आफूलाई अयोग्य देख्न सक्छौ। अनि अर्को कुरो चाहिँ मलाई हेर्नु ल भनेको चाहिँ अरू मान्छेलाई पनि नहेर्नु खासमा, किनभने तिनीहरूले तिमीलाई हरेस खुवाउनु सक्छ। यहाँसम्म आइपुग्दै गर्दा 50 जनाले रोक्यो, अलिक माथि कतिजनाले रोक्यो, नपछ्याउ भन्यो, तर पनि तिमी रोकेनौ, राम्रो कुरा गर्यौ, किनभने अहिलेसम्म त दुई भाइ सँगै छौँ, तर एकछिनबाट मलाई तिमीले देख्दैनौ, तर त्यो घडीसम्म, त्यो पलसम्म चाहिँ नि तिमीले मलाई उठाइलगेको देख्ने गरिकन चाहिँ तिमी जिउनु भनेको चाहिँ नि मान्छेलाई पनि नहेर्ने हो तिमीले, तिमीले आफूलाई पनि नहेर्ने, तर मलाई हेर्नु भनेको खासमा चाहिँ हो। अनि त्यो समयदेखि चाहिँ एलिसा चाहिँ यस्तो कन्सन्ट्रेट भयो, यस्तो धेरै चाहिँ ऊ चाहिँ के भनौँ सचेत भयो र एलियालाई चाहिँ उसले ठिम्याको ठिम्याको गर्यो। अनि एलिसाले भन्छ तपाईँको आत्माको दोबार भाग हेर्नुहोस् है, जाँदै थियो जाँदै थियो, अचानक एलियालाई चाहिँ भुवरीमा त्यो नदीमा यर्दन तर्दा नतर्दा नै परमेश्वरले उठाएर लाँदै गरेको देख्यो, देखि छाड्यो। एकचोटि भनिदिनुहोस् न, देखि छाड्यो भनेर। एलिसाले जब देख्यो नि त्यति बेला चाहिँ कराएको छ, स्वर्गीय घोडा चढी र रथहरू, हे मेरो परमेश्वर, हे मेरो स्वामी भनेको छ। त्यो दिन नि एलिसाले यस्तो फरक कुरा देख्यो, संसारको रथ देखेन, संसारको घोडाहरू देखेन, तर स्वर्गीय रथ र घोडा चढीहरू देख्यो। अनि उसले कराउँदै गर्दा सोचेको थिएन मैले स्वर्गीय घोडा चढी र रथहरू भन्छु भन्ने सोचेको पनि थिएन, प्र्याक्टिस पनि गरेको थिएन। तर जब एलियालाई आफ्नो गुरुलाई उठाएर लाँदै थियो नि, उसले स्वर्गीय घोडा चढी र रथहरू हे मेरो स्वामी भनेर यो मान्छे चिच्याएको छ। किनभने संसारको रथहरूले ऊ थाकेको थियो, संसारको घोडाहरू थाकेको देखेको थियो, संसारको रथहरू क्लान्त भएको देखेको थियो। तर उसले त्यो दिन यस्तो अलौकिक कुरालाई देख्यो।
स्वर्गको घोडा चढेर रथहरू। त्यति बेला चाहिँ नि परमेश्वरको जन एलियालाई उठाएर लाँदै थियो, माथिबाट खास्टो झारिदियो अनि कराउँदैछ एलिसा, माथिबाट खास्टो झर्दैछ, अत्तालेर गएर टिप्यो भन्दै नै। तर त्यति बेला माथिबाट झर्दैछ खास्टो भुइँमा जब झऱ्यो नि, त्योभन्दा अगाडि नै एलिसाले लगाएको खास्टो चाहिँ दुई भाग पारेर च्यात्यो अनि फ्याँक्यो र उसले एलियाको झरेको खास्टो चाहिँ टिप्यो। अघिदेखि नै हाम्रो पास्टर गुरुबाले पनि त्यो भित्र हालेको मुठीलाई चाहिँ खोल्नुपर्छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, होइन? हाम्रो गलत आदतहरूलाई त्यागिदिनुपर्छ भन्ने कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। र आत्मामा भरिनको लागि एलिसाले चाहिँ आफूले लगाएको खास्टो च्यातेको जस्तो तपाईँ र मेरो जिन्दगीको गलत आदतहरूलाई च्यात्नु पर्ने हुन्छ, हाम्रो गलत स्वभावलाई च्यात्न पर्ने हुन्छ, गलत विचारलाई च्यात्न पर्ने हुन्छ। अनि परमेश्वरको आत्माको वस्त्रलाई जब तपाईँ र मैले धारण गर्न सुरु गर्छौँ नि, एलिसाको समयमा चाहिँ दोबार थियो, दोबार भाग थियो। तर अब यीशुको छोराछोरीको समयमा चाहिँ दोबार होइन, अनलिमिटेड छ। आज म तपाईँलाई भनिराखौँ, सीमित होइन, असीमित छ। जस्ट इनफ होइन, मोर देन इनफ छ। तपाईँ र मैले चाहेको भन्दा, तपाईँ र मैले सोचेको भन्दा, तपाईँ र मैले नि इच्छा गरेको भन्दा पनि धेरै पवित्र आत्माले हाम्रो लागि उपलब्ध गराउन सक्नुहुन्छ। मैले एक दिन बोल्दै थिएँ, हाम्रो परमेश्वर हाम्रो एक्सपेक्टेसनभन्दा, अपेक्षाभन्दा धेरै हुनुहुन्छ। एक दिन नि याकुब मर्ने बेला भएको थियो, योसेफले दुईवटा छोराहरू मनसे र एफ्राइमलाई लगेर चाहिँ याकुब भएकोमा गएको थियो। अनि याकुब त आँखा धमिलिसकेको थियो, मर्ने बेला भएको थियो। अनि योसेफले, लु बाबा मेरो छोराहरूलाई आशिष दिनु नि, परमेश्वरले दिनुभएको छोराहरू भनेको छ। परमेश्वरले दिनुभएको यो छोराहरूलाई आशिष दिनु नि, उस्तै बाउ भए त मेरो दुई छोराहरूलाई आशिष दिनु भन्थ्यो होला। परमेश्वरले दिनुभएको छोराहरूलाई आशिष दिनु। मलाई त्यहाँबाट के बुझेँ भन्नुहोस् त? हामी जब परमेश्वरको आत्माको नियन्त्रणमा आउँछौँ नि, म, मेरो, मलाई हटिँदो रहेछ, परमेश्वर आउँछ त्यहाँनिर। जुनै पनि भागमा परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको, परमेश्वरको यो जीवनै मेरो हुँदैन, परमेश्वरको हुन सुरु गर्छ। हेर्नुहोस् है। अनि नि त्यहाँनिर योसेफले भनेको छ परमेश्वरले दिनुभएको छोराहरू। अनि त्यति बेला याकुबले यस्तो मिठो कुरा भनेको छ, उत्पत्ति 48 अध्याय 48 छ कि, यसो भनेको छ याकुबले नि, मैले त तेरो मुख पनि देख्न पाउँछु भनेर सोचेको थिएन, तर मेरो परमेश्वरले, फेरि यसो भन्छ, मेरो परमेश्वरले तेरो मात्रै अनुहार होइन तर तेरो दुईवटा सन्तानलाई पनि देख्न दिनुभयो। भनेको चाहिँ सोचेको भन्दा धेरै होइन। मेरो परमेश्वरले चाहिँ नि तेरो अनुहार पनि देख्न दिनुभयो, अझै दुईवटा तेरो सन्तान पनि देख्न दिनुभयो। किनभने याकुबले एक दिन यस्तो घटनाको सामना गरेको थियो, उसको अरू छोराहरूले चाहिँ तिम्रो छोरा योसेफ मर्यो, मार्यो, जनावरहरूले खायो भनिदिएको थियो। अनि ऊ चाहिँ धेरै वर्षसम्म रुएर बसेको एउटा मान्छे चाहिँ हो। तर उसले सोचेको थियो म कहिले पनि मेरो छोरालाई देख्दिनँ होला भनेर। तर त्यो दिन नि मर्ने बेलामा गवाइदियो यो मान्छेले, मेरो परमेश्वरले चाहिँ तेरो अनुहारलाई देख्न पाउँछु भनेर सोचेको थिइनँ, तर अनुहार मात्रै होइन तेरो दुईवटा सन्तान पनि देख्न दिनुभयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको हाम्रो परमेश्वर नि हामीले अपेक्षा गरेको भन्दा पनि धेरै। एलिसाले सोचेको थिएन मैले चाहिँ स्वर्गको रथ र घोडाचढीहरू देख्छु भनेर। अब मण्डलीको चाहिँ त्यो ऋतु आएको छ। अब अघि हाम्रो पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, अब पवित्र आत्माको युगमा चाहिँ नि तपाईँ र मैले संसारको कुराले थाकेको होला, तर स्वर्गीय कुराहरू, अलौकिक कुराहरू देख्ने दिन आएको छ। सुपर नेचरल अलौकिक कुराहरू तपाईँ र मेरो जीवनबाट नि परमेश्वरले गर्न सुरु गर्नु नै हुनेछ। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा उहाँको वचनलाई विश्वास गरेर, उहाँको पवित्र आत्मा परमेश्वरको आवाजलाई सुनेर नि जब तपाईँ र म हिँड्छौँ, पहिलाको समयमा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो जानुहुन्थ्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो। तर नयाँ करारमा चाहिँ पवित्र आत्मा सधैँको लागि हामीभित्र आएर पहिलो यूहन्ना 4:4 पदअनुसार बस्नु भएको छ। नजाने गरी सधैँको लागि हामीभित्र आएर उहाँ बस्नु भएको छ, हामीसँग हातेमालो गर्नको लागि। त्यही कारणले त भन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मनमा नपसेको कुरा उहाँले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। मेरो लाइफमा त कति धेरै गर्नुभएको छ हौ पवित्र आत्मा परमेश्वरले, अलौकिक कुराहरू गर्नुभएको छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। ओके, अब यो घटना आत्मा आत्मा आत्माको कुरामा तपाईँसँग किन गर्दैछु? एक दिन नि स्तफनसलाई चाहिँ मानिसहरूले समातेर ढुङ्गाले हान्दै थियो, मानिसहरूले समातेर ढुङ्गाले हान्दै थियो। साह्रो मजाको कुरा प्रेरित 7 अध्यायमा छ। म तपाईँसँग अलिकति यो पनि कुरा गरिहाल्छु छिट्टो गरिकन। प्रेरित 7 अध्यायलाई अलिकति म तपाईँको बिचमा राख्छु ल, 56 पदलाई, प्रेरित 7 56 पदलाई म तपाईँको बिचमा अलिकति राख्न चाहेँ है त।
ओके, माथि 54 देखि नै म पढ्छु। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे। केले भरिपूर्ण भएर? पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। हेर्नुहोस् है, साह्रै मजाको कुरा चाहिँ के छ भन्दै गर्दा नि, र तिनले भने, हेर स्वर्ग उग्रेको म देख्दैछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दैछु। अब यहाँनिर भन्छ, जब उनीहरूले दारा किट्न सुरु गरे, जब उनीहरूले ढुङ्गाले हिर्काउन सुरु गरे, अनि यहाँ भन्छ स्तफनस चाहिँ केले भरिए अरे? पवित्र आत्माले भरिए। यो त कष्टको भागे भनेर लेख्नुपर्ने हो नि त, खासमा रुए भनेर लेख्नुपर्ने हो नि त, डराएर थरथर काँपे भनेर लेख्नुपर्ने हो। तर यो कष्ट, यो चुनौती, यो खेदो, यो दर्दको समयमा बाइबलले भन्छ स्तफनस चाहिँ पवित्र आत्माले भरिन सुरु गरे अरे। प्रिय, अबको दिनहरू चाहिँ मण्डली दुःख भयो, कष्ट भयो भनेर हरेस खाने समय होइन है। अबको समय चाहिँ दुःख र कष्टको समयमा झन् धेरै पवित्र आत्मामा भरिनुपर्छ। झन् धेरै पवित्र आत्मा परमेश्वरमा नि तपाईँ र म जरा हाल्नुपर्छ, अझै भरिनुपर्छ। त्यति बेला चाहिँ नि तपाईँ र मैले नि मनमा नपसेको कुराहरू, यो व्यक्तिले चाहिँ पवित्र आत्माले जब भर्यो नि स्वर्ग उग्रेको देख्न थाल्यो अरे, प्रभुको महिमालाई देख्न सुरु गरे। अब महिमाको गीत मात्रै कति दिन गाइबस्नु हामी, होइन? स्वर्गको गीत कति बेला गाइबस्नु, कति धेरै गाइबस्नु हामीले। अब त तपाईँ र मैले त्यो उग्रेको स्वर्ग देख्ने बेला आएको छ, जुन स्वर्गमा चाहिँ नि पृथ्वीले हुँदैन, छैन, सक्यो, छँदै छैन भनेको कुरो चाहिँ स्वर्गले सप्लाई गर्न सक्छ। मेरो जीवनमा धेरैचोटि भएको छ, थुप्रैचोटि भएको छ। स्वर्गले इभन हाम्रो घरमा सानो प्र्याक्टिकल कुरा पनि अहिले पनि हुन्छ। कोही कोही बेला के खानु मन लाग्छ, के सकिएको हुन्छ, बिहान हामी अलिक ढिलो ढिलो उठ्छौँ, कोही कोही बेला खोलाघारीमा बस्छौँ हो। तर नि हाम्रो घरको कोही कोही बेला जे खानु मन लागेको हुन्छ, कसले लिएको थाहा पनि हुँदैन। कोही कोही बेला हामीले गएर किनेर लिनु कतै टाढो छ, तर हामीलाई चाहेको कुरा अघि लिइराखिदिएको हुन्छ। हामीलाई गर्ने बेलामा प्रभुले अघि व्यक्ति खटाइराखिदिएको हुन्छ। अनि हामीलाई के लाग्छ भन्दै गर्दा नि, एक दिन त एउटा मान्छेले यसो पनि भन्यो, मलामीहरू किन्नुपर्छ है पनि भन्यो। भनेको चाहिँ त्यति धेरै अरूकोमा जाँदैन भनेको हो कि के भनेको हामीलाई थाहा भएन। तर जब मेरो आमालाई, बाबालाई, मेरो दाजुलाई प्रभुले उठाउनु भयो नि, गाउँमा नि 3000 4000 भन्दा बढी मलामीहरू चाहिँ भेला भएको। म के अनुभव गर्छु भन्नुहोस् त, हाम्रो लागि नि प्रभुले जस्ट इनफ होइन, मोर देन इनफ। स्वर्गले, संसारले हुँदैन भनेको ठाउँमा नि स्वर्गले चाहिँ त्योभन्दा पनि अद्भुत कुराहरू चाहिँ गरेको छ। जो व्यक्तिले मलामी किन्नुपर्छ है भनेको थियो, झन्डै उसको चाहिँ किन्नु पर्यो। अनि हामीलाई छक्कै पर्यो, ओहो यस्तो डायलग चाहिँ कहिले पनि नभन्नु रहेछ भन्ने हामीले पनि बुझेको छौँ। आज म तपाईँलाई भनौँ, अनि स्तफनसले पनि नि जब कष्टको घडी थियो, उसलाई एक्लै बनाएर ढुङ्गाले हान्दै थियो, त्यति बेला चाहिँ नि ऊ चाहिँ पवित्र आत्माले भरिँदै थियो। प्रिय, तपाईँ र मेरो जीवनमा अब कष्ट हुँदैछ, परिस्थिति बढ्दैछ, कष्ट बढ्दैछ भने नि एउटै अप्सन हो, हामी पवित्र आत्मामा अझै भरिनुपर्छ। पवित्र आत्मामा भरिने माध्यम चाहिँ के हो भन्दै गर्दा नि गीत हो, भजन हो, बाइबल अध्ययन हो, आत्मामा गाउने हो, अन्य भाषा अझै बोल्ने हो, परमेश्वरसँगको जनहरूको उपस्थितिमा बस्ने हो। हामी भरिँदै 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 जान्छौँ। अनि नि हाम्रो जीवनमा प्रभुको महिमालाई देख्न सुरु गर्छौँ, स्वर्गहरू उग्रिएको देख्न सुरु गर्छौँ हाम्रो जीवनमा। यो स्तफनसको मात्रै घटना होइन। किन पवित्र आत्माले भरिनु भनेको? यहाँनिर स्तफनसको जीवनमा चाहिँ नि कष्टको घडीमा ऊ पवित्र आत्माले भरिँदैछ। यीशु नि जब बप्तिस्मा लिनुभयो, मत्ती 3 अध्यायमा तपाईँले हेर्नुभयो भने 16-17 हेर्नुभयो भने नि, जब यीशु पानीबाट निस्किँदै हुनुहुन्थ्यो नि, अनि स्वर्ग उग्रियो भन्छ, अनि पवित्र आत्मा चाहिँ आएर नि ढुकुरको रूपमा चाहिँ उहाँमाथि बस्नुभयो भन्छ, होइन? किनभने यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई त पवित्र आत्माको जरुरत थियो। उहाँले 3 साढे 3 वर्ष यस्तो शक्तिशाली सेवकाई गर्नुभयो, एक्लै गर्नु भएन, पवित्र आत्मासँग गर्नुभयो। आमेन। एकचोटि अघिको गीतमा जस्तो गरौँ न, हालेलुया। साह्रै पो भने यसले भनेर बलै गर्नुभयो, साह्रो खुसी लाग्यो हो। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यीशु चाहिँ जब पानीबाट निस्कनु भयो, तपाईँको हेराइले त डाउट गरेको जस्तो लाग्यो, यसले हावाको दिँदैछ भने जस्तो लाग्यो, म खोल्नु पर्यो। तपाईँको यसो हेराइले डाउट गरेको जस्तो लाग्यो कि। मत्ती 3 अध्यायलाई म पढ्छु ल, 15 देखि पढ्छु। ओके, अनि 16 पद डाइरेक्ट पढ्छु है म ल। मत्ती 3:16। अनि यीशु बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर जस्तो ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। हेर्नुहोस् है, परमेश्वरको आत्मा भनेको छ। अघि पनि हामीले हेऱ्यौँ, म मेरो आत्माबाट भन्ने कुरालाई हेऱ्यौँ, अनि परमेश्वरको आत्मा जहाँ छ त्यहाँ स्वतन्त्र हुन्छ भन्ने हेऱ्यौँ। र अहिले पनि के देख्दैछौँ भन्दै गर्दा यीशु पानीबाट निस्किँदै गर्नु हुँदाखेरि चाहिँ नि पवित्र परमेश्वरको आत्मा चाहिँ यीशुमाथि बस्दै थियो। किनभने यीशुलाई उजाड स्थानको सामना गर्नु थियो, किनभने यीशुलाई मृत्युको सामना गर्नुपर्ने थियो, किनभने यीशुलाई डरलाग्दो परिस्थिति र संसारको सामना गर्नुपर्ने थियो। एक्लै होइन, तर उहाँको लागि चाहिँ नि पवित्र आत्मा परमेश्वरको जरुरत थियो। हेर्नुहोस् है, अनि यीशुले पनि पवित्र आत्माले जब भरिनु भयो, यीशुलाई पनि जब पवित्र आत्माले सम्हाल्नु भयो, उहाँले चाहिँ अलौकिक कुरा गर्नुभयो। यस्तो अलौकिक कुरा उहाँलाई चिहानमा राखेको यीशु पनि तेस्रो दिनमा स्वर्गले जीवित पार्नुभयो, अर्थात् पवित्र आत्मा परमेश्वरले जीवित पार्नुभयो। तर यहाँनिर पनि लेखेको छ, तपाईँले याद गर्नुहोस् है, आत्माले भरियो स्वर्ग उग्रियो, आत्माले भरियो स्वर्ग उग्रियो भनेर लेखेको छ होइन। आत्मा र स्वर्ग चाहिँ कनेक्ट हो वास्तवमा। हेर्नुहोस् है, आत्मा चाहिँ स्वर्गको प्रतिनिधि हो। आज मैले तपाईँलाई भनिराखौँ, हामी चाहिँ यो संसारमा जिउँदै गर्दा नि संसारकै प्रतिनिधित्वभित्र चाहिँ तपाईँमा हार्छौँ, गिर्छौँ, लड्छौँ, फसिन्छौँ। तर हामीले यो संसारमा जिउँदै गर्दाखेरि चाहिँ आत्माको, पवित्र आत्माको सहयोगले चाहिँ हामीले यो संसारमा जिउँदै गर्दा स्वर्गको प्रतिनिधि गर्ने आत्माले तपाईँ र मलाई चाहिँ मद्दत गर्छ, तपाईँ र मलाई गुहार गर्छ। र तपाईँ र मलाई चाहिँ त्यसै कारणले गर्दा पवित्र आत्मा चाहिँ जरुरत छ भनेको। पवित्र आत्मा चाहिँ खाँचो छ। अनि पवित्र आत्माले भरिँदै गर्दाखेरि नि कोही कोही बेला मैले अघि तपाईँलाई भन्दै थिएँ, हाम्रो जीवनमा काम्न सक्छौँ। पवित्र आत्माले भरिँदै गर्दा कोही कोही बेला नि हाम्रो जीवनमा तातो हुन सक्छ, सधैँभरि तातै हुन्छ, सधैँभरि काम छ भनेर सोचिरहनु हुँदैन। फरक फरक अनुभव हुन्छ। अस्ति हामीले कहीँ सुन्दै थियौँ होइन, मोसालाई चाहिँ प्रभुले लौरो दिनुभएको थियो अरे। अनि मोसा मरेपछि नि उसको सहयोगी यहोशूले चाहिँ बा मलाई पनि लौरै दिन्छ भनेर पर्खिराख्दा प्रभुले भन्नुभयो तँलाई लौरो होइन, मेरो उपस्थिति दिन्छु भनेको नि त। मोसालाई लौरो दियो भने नि यहोशूलाई चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनुभएको। किनभने परमेश्वरको सिस्टम फरक फरक छ। कसैलाई तातो भयो होला, कसैलाई करेन्ट आयो होला, कसैलाई केही भएन होला, तर पनि पवित्र आत्मा परमेश्वर जसको भरि भराउ त्यो एउटा मेनिफेस्टेसन, प्रकटीकरण चाहिँ हो। अनि त्यति बेला हामी अन्य भाषाहरू बोल्न सक्छौँ, त्यो वरदानसँगको एउटा रिलेसन छ। अनि त्यो वरदानको भागलाई पनि बा भएछ भने हामी भोलि छुन्छौँ। तर यति चाहिँ म तपाईँलाई भन्दैछु, आत्माले भरियो, स्वर्ग उग्रियो होइन। तपाईँले देख्नुहुन्छ प्रकाशित वाक्य 4 अध्यायमा पनि, प्रकाशित वाक्य 4 अध्यायमा नि युहानले उसले अलौकिक कुरा देखेको छ, अनि उसको लागि स्वर्ग उग्रेको छ। अनि त्यति बेला चाहिँ उसले यस्तो भविष्यमा हुने कुरा चाहिँ स्वर्गबाट जे जे भन्यो नि यो मान्छेले लेख्न सुरु गर्यो युहानले। तर त्यति बेला तपाईँले 1 अध्यायको 10 पदतिर गएर हेर्नुभयो भने नि यो मान्छेले यसो भनेको छ, म आत्मामा थिएँ भनेर लेखेको छ। प्रकाशित वाक्यमा म तपाईँसँग अलिकति यो भागलाई पनि क्लियर गरिहाल्नु मन लाग्यो। प्रकाशित वाक्य 1 अध्यायको 10 पदलाई म पढ्छु है। प्रभुको दिनमा म आत्मामा थिएँ भनेको छ। आत्मामा भनिदिनुहोस् न। यहाँ चाहिँ बाइबलले भन्छ पवित्र आत्मामा भरिपूर्ण हो। अनि यहाँनिर पनि भन्छ प्रभुको दिनमा म आत्मामा थिएँ। अब त्यो दिन के चाहिँ भएछ त भन्दै गर्दा, र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। अब तपाईँले यो घटनालाई नि अलिक पल्लो भागतिर गएर हेर्नुभयो भने, 4 अध्यायको 1 पदतिर गएर हेर्नुभयो भने यो आत्मामा भएको बेला उसले के के गरेछ। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो भनेको ओपन हेभनको कुरा गरेको। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिराखेको थियो। यो व्यक्तिले पनि भन्छ स्वर्ग उग्रेको देखेँ, तर त्योभन्दा अगाडि चाहिँ म आत्माले भरेको थिएँ। हाम्रो जीवन चाहिँ मरेपछि स्वर्ग जानु मात्र होइन, तर ख्रीष्ट यीशुलाई ग्रहण गर्नेहरूको लागि चाहिँ नि यीशुले प्रार्थना सिकाउँदा यसो भन्नुभयो, तपाईँको राज्य आओस्, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको छ, होइन? हामी क्रिस्चियन हुनुको अर्थ चाहिँ मरेपछि स्वर्ग जानु मात्र होइन है।
राज्य गर्नु हो, स्वर्गलाई नै यो पृथ्वीमा नि देखाउनु हो, स्वर्गको कुरा चाहिँ यो पृथ्वीमा ल्याउनु हो। प्रिय, सबै धर्मावलम्बीको मान्छेले मरेपछि स्वर्ग जानुपर्छ भनेर बुझेको छ, क्रिस्चियनले पनि त्यही बुझेको छ होइन, मरेपछि स्वर्ग गइन्छ भनेर। म त एक दिन सोच्दै थिएँ, झन्डै ब्याकस्लाइड भएछु, मरेपछि सबै स्वर्ग जाने भन्छ, क्रिस्चियन पनि मरेपछि स्वर्गै जाने भन्छ, गीत बनाइसक्यो हो। अरू धर्मावलम्बीकोहरूले पनि मरेपछि स्वर्गै जानुला धर्म कर्म गरेको भन्छ। अनि मैले त यस्तो पो लाग्यो, ए स्वर्ग त च्यानघारी बनाइयो के हो, मरेपछि जाने ठाउँ भनेर। तर फरकले के गरेछ, हामीलाई चाहिँ प्रभुले नि राज्य गर्नको लागि बनाउनु भएको पहिलो कुरो त। तर राज्य गर्नको लागि चाहिँ नयाँ गरेर जन्मिनुपर्छ आत्मामा भनेको छ है यूहन्ना 3 अध्यायमा होइन। आत्मामा तिमी जबसम्म नयाँ गरेर जन्मिँदैनौ नि परमेश्वरको राज्य देख्न पनि पाउँदैनौ भनेको छ। आज मैले तपाईँलाई यो कुरा किन भनिराखेको छु भन्दै गर्दा, तपाईँ र म चाहिँ मरेपछि स्वर्ग जानु मात्र होइन, तर स्वर्ग पनि हाम्रै हो, पृथ्वी पनि हाम्रै हो। अनि यति बेला हामी यो संसारमा बाँचुन्जेल एउटा डाइलगमा जिउनु हुँदैन, बाँचुन्जेल हाँसखेल, मरेपछि तासखेल, 2 दिनको जिन्दगी त्यतिमा मात्रै सीमित हुनु हुँदैन। मैले पनि खुब गीत बनाएको छु, 2 दिनको जिन्दगी हो, 2 दिनको जिन्दगीको कथा कविता कोरेँ, गीत गाएँ। एक दिन चाहिँ आफै साह्रो सोचाइमा परेँ, 2 दिनको गीत बनाइयो, 2 दिनको कथा कविता कोरियो, खासमा यो 2 दिन भनेको चाहिँ के हो? अनि प्रभुले भन्नुभयो, लठुवा, एउटा जन्मिने दिन हो, एउटा मर्ने दिन, त्यति पनि थाहा छैन तँलाई, भक्कु अरूलाई गीत गाएर सुनाइस्, त्यति अर्थ र अर्थमा तैँले गाइस्। ए त्यो दिन पो थाहा भयो मलाई 2 दिनको जिन्दगी भनेको थियो रहेछ। संसारले अहिले पनि कुरा नबुझेर गीत गाउँदैछ त, ए 2 दिनको जिन्दगी हो, मजा गरिराख्नुपर्छ। अनि क्रिस्चियनले पनि त्यही बुझेको छ, 2 दिनको जिन्दगी त हो भनेर। तर हाम्रो चाहिँ अनन्तको जिन्दगी हो। म तपाईँलाई इन्करेज गरौँ, हाम्रो ट्युबलाइट जलेछ हौ, सबले आमेन भन्नुभयो, कम्ती खुसी लागेन बासुबा, साँच्ची नै भनेछु जस्तो पनि लाग्यो अहिले त। तर अलिक छिट्टो सक्छु है आज, तपाईँ नसुर्ताउनु होला, भोलि झन् छिटो सकेर घर कुद्नेवाला छु म आफू पनि। त्यो कारणले गर्दा आजै नतर्सिनु होला र तर्साउन चाहँदैनौँ। अघिको पहिलो सेसनमै तर्साइ पठाएछु, अलिक लामो गएछ, मैले गुरुबाहरूलाई सरी पनि भनेको छु। एनिवे, मैले तपाईँसँग भन्नु खोज्दै गरेको नि, यूहन्नाले पनि त्यो भविष्यको दर्शन देख्दै गर्दाखेरि चाहिँ ऊ आत्मामा थियो अरे। अब अरे गरेमा क्रिस्चियन जीवन कहिलेसम्म जिइबस्नु हो? फलानाले भनेको त यसो अरे त, फलानाले भनेको त यसो गरे। अब अरे र गरेमा जिउँदा हत्तो हैरान भइसक्यौँ हामी। तर अब चाहिँ अरे र गरे होइन, अनुभवमा जिउने हो हामी, होइन? अनुभवमा जिउन। बाइबलमा धेरै व्यक्तिहरू चाहिँ अनुभवमा जिएको छ। योसेफको विषयमा नि फारो राजाले यसो भन्यो, तिमीसँग चाहिँ परमेश्वरको आत्मा छ भनेको छ। तिमी चाहिँ त्यो व्यक्ति रहेछौ मेरो राज्यमा नि जससँग चाहिँ परमेश्वरको आत्मा छ, अरू कसैले गर्न सकेन, तिमीले मात्रै गर्न सक्यौ भन्छ। हेर्नुहोस् है, आजको दिन संसारले तपाईँ र मलाई भन्नुहोस् न, फलाना चर्चको व्यक्तिसँग चाहिँ परमेश्वरको आत्मा छ है, फलाना चर्चको भाइ बहिनीसँग चाहिँ परमेश्वरको आत्मा छ, अनि ऊ चाहिँ आत्मामा हिँड्ने मान्छे। म हिजो अस्ति कालिम्पोङमा थिएँ एकजना भाइकोमा, म भान्जो भन्छु, भानिस पर्छ मेरो, अनि उसले अचम्मको कुरा गर्यो, यस्तो यस्तो व्यक्तिहरू चाहिँ आएर घुँडा टेकेको छ होइन। अनि थोरै समयमा 50-60 घर प्रभुको राज्यमा मानिसहरू आइसक्यो, रुँदै प्रस्ताव गर्छ, दुष्ट आत्मा लागेको मान्छेहरू चिच्याउँदै भाग्छ, हस्पिटलले नसकेको, तन्त्रमन्त्र गर्दा नसकेको मान्छेहरू ल्याउँछ, घुँडा टेक्छ, रुई रुई यीशुलाई ग्रहण गरेर जान्छ। अनि हामी पनि छक्कै पऱ्यो। अनि मैले भने, अलौकिक कुरा गर्ने धेरै छ, तर अलौकिक कुरामा हिँड्ने चाहिँ मैले देखेको छुइनँ, तिमी रहेछौ एउटा भनेर भनिराखेँ जवान भाइलाई नि। अब हाम्रो अलौकिक कुरा मात्र होइन, अलौकिक हिँडाइ पनि त चाहियो। अनि त्यहाँ के भन्छ हौ तिमीलाई भनेको त डराउँछ नि हौ यहाँ त मान्छे भने, यो चाहिँ यससँग चाहिँ यसको चाहिँ अर्कै आत्मा खेलाउँछ भनेर डराउँछ अरे। खासमा त्यो अर्कै आत्मा भने चाहिँ परमेश्वरको आत्मा हो, डराउँछ। अस्ति हाम्रो गाउँमा एउटा भाइ मेरो विरुद्धमा के भयो भयो हो, अनि मेरो विरुद्धमा धेरै 7 महिना चाहिँ कराएछ, 7 महिना। अनि अगाडिको दिन मैले त्योभन्दा 5 दिन अगाडि पनि दार्जिलिङ बजारमा भेटेको, फोनमा बात मार्दै थियो, मलाई देखेर म मेरो श्रीमती छोरी जाँदै थियौँ, यस्तो फर्क्यो बिचरा, मलाई मन नपराएको रहेछ हो। म चाहिँ अँगालो हाल्नु मन लागेको थियो, अनि तर मैले त्यत्तिकै गएँ, बिचरा बोल्दै थियो। अगाडिको दिन क्रिस्चियन मान्छे पानीको बोतलमा सेन्तेरियम लगेर जाँदै थियो अरे हो। के गरेको यो भनेको त दाखरस लगेको हो भने अरे। विश्वासी पुरा माथ्यो, चर्चको विरुद्धमा बोलेछ, मेरो विरुद्धमा बोलेछ। शनिबारको दिन कटेज मिटिङ हुन्छ हाम्रो, बेलुकी हल्ला भयो, एउटा मान्छे मरेको छ भनेर। सबैले उसँग विरोध गरेको थुप्रै थियो मान्छेहरू, एउटा विषय थियो, सतावट भएको थियो हामीलाई। अचानक बिहान 11 बजी लडेको मान्छे 4 बजी भेट्यो, तर जिब्रो चाहिँ 1 फिटभन्दा लामो निस्केको थियो अरे। हो, साथीहरूले खाँदा पनि जाँदैन, चम्चीले ठेल्दा पनि जाँदैन, अनि अन्तमा सबै बेरबार पारिदिएछ मान्छेले नदेखोस् भनेर। तर हल्ला भयो, साथी कतिजनाले फोटो खिचेछ यति लामो जिब्रो निस्केको। त्यहाँबाट अहिले के हल्ला छ भन्नुहोस् त, सबै पास्टरको विरुद्धमा बोल्नुहुन्छ, त्यो मर्कुसको विरुद्धमा चाहिँ नबोल्नु, जिब्रो निस्किन्छ भन्छ। बिचरा ऊ मर्यो, दुःख चाहिँ साह्रै दुःख लाग्यो। तर त्यो दिनदेखि चाहिँ नि विरोध गर्नेहरू चाहिँ नि त्यो आइतबारको दिन, शनिबार मरेको आइतबारको दिन चाहिँ छ्याङ खाने क्रिस्चियनहरू, विरोध गर्ने क्रिस्चियनहरू चाहिँ हाम्रो त 11 बजे लाग्छ, तर 10:30मै आएर चर्चमा लाइन लागेर सोझो भएर बसेको थियो। म के बुझ्छु भन्दै गर्दा नि, ओ परमेश्वरको आत्माको नियन्त्रणमा चाहिँ हामी छौँ। मृत्युले दुःख चाहिँ लाग्यो, तर एउटा यस्तो कुराको प्रमाण भयो। अनि जुन कुरा चाहिँ परमेश्वरको आत्मालाई क्यारी गर्ने मान्छेहरू, परमेश्वरको आत्मालाई बोकेर हिँड्ने। एक दिन सतावट हुँदै गर्दा मेरो दाजुलाई चाहिँ माथिबाट ढुङ्गा मुढा गर्दै खेद्यो माइला दाजुलाई। अनि दाजु चाहिँ भागेछ, बिचरा खेद्ने मान्छेले चाहिँ भिर देखेन रहेछ क्या हो कि, भिरमा पनि खेद्दै आएछ। यस्तो झऱ्यो, यस्तै झऱ्यो, मेरै माइला काका बिचरा उसलाई लास बनाएर बोकेर लानु पर्यो। अनि बिचरा भाग्ने मान्छे चाहिँ मैदानमै भागेको, खेद्ने चाहिँ फेरि भिरतिर उडी हिँडेछ। हो, अनि मलाई के लाग्छ भन्दै गर्दा त्यो दिनदेखि मान्छेले नि विरोध गर्नु, खेद्नु आँटै गरेन। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, हाम्रो जीवनमा पनि नि अब यस्तो दिन आएको छ कि तपाईँ र मेरो हिँडाइ मान्छेले थाहा पाओस्, तपाईँ र मेरो अनुभव, तपाईँ र मेरो बोलाइ गराइ भक्ति थाहा पाओस्। हामी ढुक्कै छौँ। हाम्रो ठाउँमा नि जब मान्छेलाई दुष्ट आत्मा लाग्छ सिधै हाम्रो पनि लिएर आउँछ चर्चमा। जब आँगनमा आउँछ नि, आँगनमा आइपुग्दै आथा आइया लैगिहाल यहाँबाट भन्छ। अनि साह्रो धेर डाँट्नु पर्दैन, लिएर राखेपछि एकछिनबाट निको हुन्छ, छुटकारा भएर जान्छ। मान्छेले थाहा पाएको छ। शैतान डाँट्दो रहेछ। अस्ति एउटा ठाउँमा चाहिँ दुईजना मिसहरूलाई दुष्ट आत्मा लागेको, बिचरा उहाँको गुरु होला, बाहिर बसेर प्रार्थना गर्दै रहेछ। अङ्कल के भयो भनेको झन्डै ढल्यो बिचरा बाहिर। भूत लागेको मान्छे चाहिँ भित्र रहेछ। लु न सहायता चाहियो तपाईँहरूको भने कि हामी गएर गिटार मात्रै बजाउनु, नछुवा कि नछुवा भन्ने, मेरो छेउमा नआइदेऊ। अनि अन्तमा गाली गरेर खेद्यौँ हामीले, साह्रो डाँट्नु पनि परेन। बात मार्दा मार्दा निस्क्यो। अनि के अनुभव गर्छौँ भन्दै गर्दा हामी परमेश्वरको आत्मालाई बोकेर हिँड्ने व्यक्तिहरू। अब यस्तो युग आएको छ, अघि प्रभुको छोरीले भन्दै हुनुहुन्थ्यो पवित्र आत्माको युग हो। हेर्नुहोस् है, अब यो घटना दानियललाई भन्छौँ परमेश्वरको आत्मा भएको मान्छे हो। दानियललाई भन्छ, योसेफलाई भन्छ परमेश्वरको आत्मा, देउताको आत्मा भएको भनेको छ कि। दानियल 5 अध्यायतिर 11 पदतिर हेर्नुभयो भने नि देउताको आत्मा भएको भने चाहिँ परमेश्वरको आत्मा भएको, बिचरा भन्नु पारा नलेको नि। त्यत्रो त्यत्रो डरलाग्दो घटनाहरू घट्यो, दर्शन सपनाको अर्थहरू कसले खोल्नु सकेन, दानियलले खोलिदियो, योसेफले खोलिदियो। अबको दिनमा चाहिँ संसारले गर्नु नसकेको कुरो चाहिँ नि मण्डलीले गर्नुपर्छ प्रिय। अनि मण्डली चाहिँ त्यो मण्डलीले गर्छ जो मण्डली चाहिँ पवित्र आत्माले भरेको छ। हो, पवित्र आत्माले भरेको। उता सेन्तेरेम पनि हान्ने, यता प्रभु भोज पनि हान्ने चाहिँ हुँदैन। अस्ति त हाम्रो गाउँमा बिचरा एकजना गुरुले, उहाँको लिडरले सम्झाइराख्नु भएछ, अब तिहार आउँदैछ, देउसी भैलो नखेल्नु हुँदैन, क्रिस्चियन मात्नु हुँदैन भनेर सम्झाइराखेछ। म गएको दार्जिलिङ भनेर हिँडेछ कि भोलिपल्ट चाहिँ तुप्लुकै झोकाएर आइपुगेछ। म एक हप्ता आउँदिनँ भने फेरि भोलि फर्किहालेछ उहाँ। यसो हेरेको त देउसी खेल्नेहरू हेरेको त विश्वासीहरू थियो अरे 4-5 जना। अनि भोलिपल्ट चर्चमा भन्नुभएछ, खुसी लाग्यो, मैले नखानु नखेल्नु भनेको थिएँ, अब तिमीहरूले खाएछौ पनि खेलेछौ पनि, तर एउटा कुरामा साह्रो खुसी छु, thank you ल भन्ने अरे। सबै छक्कै परेछ। किन भनेको त देउसीले भन्दै गर्दा यति साह्रो मातेको थियो अरे कि ताली बजाउँदै गर्दा सिधा नगएर बाङ्गो हुँदै थियो अरे। अनि क्रुस चाहिँ बनाउनु छोडेको थिएनौ तिमीहरूले भन्यो। देउसीले भन्दा क्रुस चाहिँ तिमीहरूले बनाउँदै थियौ, त्यसमा चाहिँ साह्रो खुसी छु भन्यो अरे। हरेस खाइसकेको छ लिडरहरूले नि। अब आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, संसारले यस्तो ओल्ट्याङ पोल्ट्याङ बनाइसक्यो कि यो क्रिस्चियनलाई यही गर्दा मिल्छ, यसलाई यसै गर्दा मिल्छ। संसारको मान्छेहरूले चाहिँ आज के के सोचिसकेको छ। तर मलाई के लाग्छ भन्दै गर्दा नि, यो समयमा दानियललाई जस्तो, योसेफलाई जस्तो परमेश्वरको आत्मा बोकेर हिँड्ने, परमेश्वरको आत्मामा भरिएको मान्छे भनेर जब थाहा पाउँछ नि, पत्रुस त्यो दिन यस्तो आत्माले भरियो, उसको नि हात खुट्टाले नभएर छायाले पनि सेवाकाई गर्यो। उसको छाया पर्नेमा बिमारीहरू लिएर आउँथ्यो। होइन, म त यसो भन्छु, बिमारीको लागि प्रार्थना प्र्याक्टिस गरौँ न, होइन? लङ्गडोको लागि प्रार्थना गरौँ, निको भएन भने पनि किन डराउनु, हामीले खुट्टा भाँचिदिएको होइन, होइन? प्रार्थना गरौँ। मलाई त त्यस्तो पो लाग्छ, धेरै जोस आउँछ कोनि के भएको कि। अब दृष्टिहीनको लागि प्रार्थना गर्नु गरौँ, अब हामीले फुटाएको होइन, निको भएन भने, निको भयो भने त राम्रो हो, होइन? मरेको मान्छेको लागि प्रार्थना गर्नु लाउँछ भने गरिदिनुहोस् त। आफै गर्छु केही गर्छु, यीशुले निको पार्छ भन्दै प्रभुले नभनी चाहिँ हबडा नपिट्नु, ढाँड भाँचिदिन्छ हो। तर नि उसले गर कि गर भन्छ भने, लास लडाएर गर कि गर भन्छ भने गरिदिउँ न, किनभने मरेको मान्छे जिउँदो भएन भने पनि हामीले हिर्काएर मारेको होइन हो। भयो त, 3जना मान्छे जीवनमा फर्क्यो त, 3जना मान्छे। मैले मेरो ब्लड कभनेन्टको किताबमा लेखेको छु, 3जना। मेरो सेवकाईको सुरुवातै त्यसरी भएको। बाबाले हस्पिटलबाट फर्काएको मरिसकेको मान्छेलाई, ऊ इन्डियामै बसे पनि नाम चाहिँ नेपाल, फेरि भाइको नाम चाहिँ, फेरि हाम्रो ठाउँमा त मान्छेको नाम पनि देशको मात्रै छ, नेपाल, जर्मन, जापान हो, त्यस्तो छ नि त। भाइको नाम चाहिँ नेपाल। अब मेरै भतिजोको नाम इजरायल छ, देश छ मेरै घरमा हो। नेपाल भाइ बिचरा हस्पिटलमा मरेर घरमा ल्यायो, केही गर्दा पनि भएन। मेरो बाबाले के भन्नुभएको छ, त्यस्तो त प्रार्थना गऱ्यो भने निको हुन्छ। धेरै वर्ष, 26-27 वर्ष अगाडि निको हुन्छ भनेको जुन ठाउँमा सेवाका सुरु गऱ्यौँ, यस्तो विरोधी ठाउँ, खबर कुन चाहिँले लगिदिएछ, फेरि लिनु आयो। लु त बाबाले हिँड्छौँ भनेर तेल बोकेर हिँड्यौँ। तेलमा चाहिँ प्रभुलाई भन्दा धेरै भरोसा लाग्थ्यो, फेरि सानो फुच्चेमा हो, बुढोले तेल बोकेको छ, काम हुन्छ। सट्टै पछि त विरोधीहरू सबै बसिराखेको रहेछ, लास लडाइराखेको रहेछ। अनि एउटा प्रश्न गर्नुभयो, तिमीहरूले प्रार्थना गर्यो भने निको हुन्छ अरे, यस्तो निको भएन भने के गर्नु भन्यो। म त चिसो पसिना आयो हो, बाबाले के दिनमा खबर पठायो भने यो भनेको जस्तो, निको भएन भने जीवनमा फर्केन भने के गर्नु? बाबाले फेरि जीवनमा फर्क्यो भने के गर्नु भन्छ फेरि मेरो बाबा, अझै हो नि त, होइन? फेरि जीवनमा फर्केन भने के गर्नु? तेरो यीशुले जीवनमा फर्काएन भने, होइन यीशुले जीवनमा फर्कायो भने के गर्नु? 23जनाले हात उठाएको थियौँ, यीशुलाई ग्रहण गर्छौँ हामी भनेर। लु सुरु गर भने कि खुकुरी डन्ठा मुङ्ग्रो राखेको छ, बाउ छोरा बसेको छौँ बिचमा लाससँग। 4 घन्टा प्रार्थना गर्दाखेरि चाहिँ यस्तो थुक निल्नु भएको थिएन, अलिक भोल्युम घट्दा बाबाले चिमटी हाल्थ्यो, अलिक जोडले गर भने। म चाहिँ प्रार्थना गर्दा गर्दै हरेस लाग्थ्यो, बुढोले के दिनमा खबर पठायो, अब प्रार्थनाले भ्याउँछ के छ, तेल त एक बट्टा सकिसक्यो हुँदैन। 4.5 घन्टा पुग्दाखेरि चाहिँ नि त्यो मान्छेले यस्तो डरलाग्दो बल गरे कि जिब्रोहरू चाहिँ बाहिर निकालेर पुरै टोकेको, आँखाहरू बाहिर निस्किसकेको, टिटानसको बिमार भेटेको रहेछ। अनि अन्तमा त्यो मान्छेले चाहिँ पानी भने यस्तो डरलाग्दो दिशा गरेछ, गाउँ गनायो अरे हौ, त्यो स्पिरिट निस्केको रहेछ। त्यो मान्छेले बल गर्दा चाहिँ दिशा गरेछ, गाउँ गनायो अरे। हामी त्यहाँ बस्नेहरू त आँखै बन्द भएको जस्तो भएको थियो, तर जीवनमा फर्क्यो क्या त्यो भाइ। यस्तो रुवाबासी भयो, यस्तो रुवाबासी भयो, मरेको मान्छे फर्किँदा कस्तो हुन्छ हौ? बाबाले अघिको 23 जना खोज त भने कि एउटा पनि रहेन रहेछ भाइ, सब टाप लागेछ, मसिनो फुच्चेहरू अगाडि फ्याँकिराखेर हिँडेछ। अहिले त्यो फुच्चेहरू पास्टर भएको छ। आउनुहोस् न हाम्रो चर्चमा, हाम्रो सरहरूले चिन्नुहुन्छ, त्यो भाइहरूले अहिले सेवाकाई गर्दैछ। म बाहिर हुँदा ढुक्कै उनीहरूले चर्च थाम्छ। म तपाईँलाई कुरा किन भन्दैछु, त्यो त एउटा मात्रै घटना, अब सबै भनिबस्यो भने त म एक्लै हुन्छु हो। आसाम मणि सरसँगको पनि घटना छ एउटा, त्यो चाहिँ भोलितिर भन्छु, मणि सरलाई पनि राख्नुपर्ने हुन्छ भोलि चाहिँ हो। अर्को छ, दुई चारवटा त्यस्तो घटनाहरू छ। र मैले तपाईँलाई किन भन्दैछु भन्दै गर्दा नि, अलौकिक कुरा हुँदो रहेछ त हाम्रो जीवनमा, हुँदो रहेछ होइन। दाउदले नि सिंहलाई कुटेर मारे भनेको छ होइन, गोलियतलाई लडाउनुभन्दा अगाडि नि साउल राजाले भन्छ, न सक्दैनस्, लडाइँ गर्नु सक्दैनस् भने। किन सक्दिनँ? मैले मेरो पिताको भेडा बाख्रा चराउँदै गर्दा जङ्गली जनावरलाई सिंह र भालु र कुटेर मारेको छु भनेको छ, होइन? कुटेर मारेको छु। त्यति बेला चाहिँ अभिषेकमा जिउँदै थियो है दाउद चाहिँ, अभिषेक भर्खर गरेको थियो उसलाई। अनि उसले त्यो स्टेटमेन्ट दिएको, अभिषेकभित्र युद्ध हुन्छ, लडाइँ हुन्छ है प्रिय। आज म तपाईँलाई भनौँ, तर मलाई चाहिँ प्रश्न आएको नि, दाउदले किन सिंह र भालु भन्नु परेको? चितुवा पनि भनेको भए हुने थियो, बाघ भनेको भए हुन्थ्यो, किन सिंह र भालु भन्यो? भालु चाहिँ महासुतुवा जनावर रहेछ है, जनावरहरूमध्येमा महासुतुवा। आज चर्चलाई पनि त्यही सुतुवा आत्माले डुबाएको छ, याद गर्नुभएको? चर्चमा आयो, सुत्यो हो, जाग्यो, ए हालेलुया भने फेरि झ्याप्पै निधायो। यो भालुको आत्मा हो नि यो, खासमा महासुतुवा आत्मा हो। प्रार्थना नगरिन्जेलसम्म चाहिँ निकै तगडा हुन्छ, प्रार्थना गरिसकेपछि के साह्रो हाई आएको, मिनट मिनटमा हाई आउँछ। यो चाहिँ भालु चाहिँ मा सुत्ने रहेछ। अनि सिंह किन भन्यो भने त सिंह चाहिँ मा घिचुवा रहेछ, फेरि शिकार गरेर ल्याउँदै गरेको शिकार पनि खोसाएर खाइदिने, अनि त्यही सिकारीलाई पनि बजाइहाल्ने। अनि मैले बुझेको छु क्रिस्चियन जीवनको इटिङ र स्लिपिङ चाहिँ मा ठुलो दुश्मन हो। कुरा बुझ्नुभयो नि, इटिङ र स्लिपिङ। आम्मामा, क्रिस्चियनहरू त्यहाँदेखि उता नभन्नु, किन हाम्रै भण्डाफोरी बस्नु, गनगन गर्नु नि। तपाईँको हाँसैले मैले कुरा बुझ्यो जस्तो लागेर यता गएको, अलिक थुप्रै कुरा भनिहाल्नु पर्ने छ। सो मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दै गर्दा नि, दाउदले चाहिँ नि सिंह र भालुलाई कुटेर मारे भन्छ, तर दानियलले चाहिँ नि सिंहको खोरमा एक थप्पड पनि नहिर्काइकन सिंहहरूलाई जितेर निस्केको मान्छे है। उसले एक थप्पड पनि हिर्काएन। तर त्यो समयमा नि दानियल चाहिँ परमेश्वरको ग्लोरीमा, परमेश्वरको महिमामा जिउँदै थियो, आत्माको शक्तिमा। किनभने त्यो राजाले स्टेटमेन्ट दिएको छ, यो मान्छेसँग चाहिँ देवताको आत्मा छ, यो व्यक्तिसँग चाहिँ परमेश्वरको आत्मा छ भनेको छ। जब अब चाहिँ संसारको कुराहरूसँग नि युद्ध गर्ने समय होइन। तपाईँ र म उहाँको महिमामा, उहाँको आत्मामा भरेर जब हिँड्न सुरु गर्छौँ नि, संसारको सिंहहरू, संसारको परिस्थिति रूपी सिंहहरू, संसारको डरलाग्दो समस्या रूपी सिंहहरूको मुखहरू बन्द हुने दिन आएको छ। क्यान्सर क्यान्सल हुने समय आएको छ। हाम्रो जीवनको श्रापको एड्रेस चेन्ज हुने बेला आएको छ। प्रभुको जनहरू जब उभिएर कुनै पनि कुरा गर्छ नि, अस्ति मेरो घरमा दुईजना भाइ आएको थियो, मेरो सामान लिएर आएको, घरको गाडी चलाउँछ। अनि जान्छौँ हामी त भने मेरो श्रीमतीले चिया चमेना दामी खुवाएर पठाउने उसको इच्छा थियो होइन, कोही पनि आउँछ खाली नपठाउँ खुवाएर पठाउँ भन्ने मेरो श्रीमतीको इच्छा हुन्छ। अनि रोक्छु फेरि भाइहरू चाहिँ गएको गएकै गर्छौँ, होइन होइन हे हे गर्दै गयो। मेरो पालो सिधै कुदेर गएर भाइलाई, भाइ कहाँ त्यसो गर्नु हुँदैन आउनुहोस् न भनेको त भाइ त यत्तिकै काम छ, कामेको कामेकै भयो। अनि भाइ लास्टमा त्यहीँ छेउमा बस्यो, मैले पनि कुरा गरिनँ उसले पनि कुरा गरेन, तर उसले यस्तो फिल गर्यो त्यो दिनदेखि नि उसले कहिले पनि नाइ नास्ति गर्नु छोडेको छ, कुरा मान्छ, अनुभव गरेको छ। अनि परमेश्वरको भय त्यो व्यक्तिको जीवनमा बढेको मैले महसुस, त्यो दिनदेखि चर्च खुरु खुरु हिँडेको देखेको छु। उसको जीवनको आदत स्वभाव पहिला अति डरलाग्दो भएर हिँड्ने, उसको के भनौँ स्टाइल पनि हरेस लाग्दो, डरै लाग्दो, हेर्दा पनि यसो हेरे त उसको स्टाइल पनि चेन्ज भएछ। म आज तपाईँलाई किन भन्दैछु भन्दै गर्दा नि, अब मान्छेहरूले हुबहु स्वर्गीयको शक्तिको अनुभव मण्डलीबाट गर्न सुरु गर्नुपर्छ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, तिमोथीमा भनेको छ चर्च चाहिँ सत्यताको खाँबो हो भनेको छ है, सत्यताको खाँबो हो चर्च चाहिँ। अब बाइबलमा लेखेको कुरो चाहिँ हावा होइन, बाइबलमा लेखेको अलौकिक कुराहरू चाहिँ ट्रुथ हो। अब त्यो सत्य चाहिँ मण्डलीले प्रदर्शन गरेर देखाउने दिन आएको छ। त्यो सत्य मण्डलीबाट अब बाहिर निस्किनुपर्छ। मिका 4:1 भन्छ चर्च चाहिँ संसारको लागि आशा हो भनेको छ। अनि चर्च चाहिँ संसारको लागि आशा चाहिँ त्यति बेला मात्रै हामी दिन सक्छौँ। संसारमा पैसा छ, संसारमा थुप्रै ट्यालेन्टहरू छ, तर संसारमा आशा छैन। अनि आशा चाहिँ मण्डलीमा छ। त्यो मण्डली जहाँ चाहिँ पवित्र आत्माले भरेर हामी जिउन सुरु गर्छौँ, उहाँको अलौकिक शक्तिमा जब जिउन सुरु गर्छौँ नि, संसारले आशा पाउन सुरु गर्छ। संसार लर्खराएको छ, संसार धर्मराएको छ, संसार गाह्रो परिस्थितिमा छ। आज म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा चर्चले अब परमेश्वरको महिमालाई बोकेर हिँड्नुपर्छ। जब आत्माले भरिन्छौँ स्वर्ग एक्टिभ हुन सुरु गर्छ। एकचोटि भनिदिनुहोस् न, जब आत्माले भरिन्छौँ स्वर्ग एक्टिभ हुन थाल्छ। म एउटा व्यक्तिको कुरा भन्छु, तपाईँलाई लाग्दा होला फेरि यसले अर्को झिक्यो, अर्को लास्ट। एक दिन याकुबले घरमा, तपाईँले हेर्नुभयो भने नि बाइबलमा अब्राहम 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 भन्छ। अब्राहम चाहिँ अल्टर मेकर हो। अब्राहमले चाहिँ नि वेदी बनाएको थियो, थुप्रै ठाउँ वेदी बनाएको छ है। अनि अल्टर मेकर भन्छ अब्राहमलाई चाहिँ। अनि इसाक उसको छोरा चाहिँ वेल डिगर हो। उसले चाहिँ कुवाहरू खनेको छ, थुप्रै ठाउँ कुवाहरू खनेको छ, कुवा खन्ने मान्छे हो। नुह आर्क मेकर हो। नुहले चाहिँ जहाजहरू बनाएको छ, जहाज बनाउने व्यक्ति हो। याकुब ब्लेसिङ सिकर भन्छ, आशिषलाई खोज्ने मान्छे हो। आशिषको लागि नि आफ्नो दाजुलाई पनि के गरेको उसले खेल खेलेको हो नि त, होइन? याकुबको कुरा अलिकति भनेर अन्त गर्छौँ, प्रार्थना गर्छौँ हामी। ल, याकुबको विषयमा हेर्नुभयो भने नि घरबाट जब दाईको आशिषलाई उसले फेला पार्यो नि, यस्तो रिसायो एसाउ, अब यसलाई म मारेँ भन्यो भने त मेरो चित्त बुझ्छ, किनभने झुक्काउनु पनि झुक्कायो नि त, बाख्रा मारेर छाला बेरेर उसको बाउ भएकोमा गएर आशिष थाप्नु भनेको त मा छली काम हो। तर यति चाहिँ हो, आशिषको लागि उसले मरिमेटेको चाहिँ हो। जब यो घटना थाहा पायो नि, उसको दाइले भन्यो अब म यसलाई मारेर मात्रै छाड्छु। यो कुरो चाहिँ आमाले थाहा पायो। आशिष थाप्नुको लागि जाल खेल्ने पनि आमै हो। तेरो दाजु शिकार मार्नु गएको छ, छिट्टो गएर थापिहाल। बाउबाट आशिष थाप्यो अनि मार्छु भन्ने हल्ला पनि आमाले सुन्यो। त्यहाँबाट के घटना घट्यो भन्नुहुन्छ भन्दा नि, भाग्नुको लागि चाहिँ यस्तो आइडिया लगायो, तैँले चाहिँ यस्तो स्त्री बुहारी हेर्नु, मेरो दाजुको घरमा लाबानकोमा जाल भनेर यस्तो इमर्जेन्सी भगाएको हो। यो इमर्जेन्सीको भगाइमा नि अघि हाम्रो जस्तो खदामाला भएन होला सायदै, बिदा पनि आशिष पनि राम्रोसँगले थाप्नु पाएँ कि पाएन, आमासँग फेरि भेट हुन्छ भन्ने आशा पनि उसको थियो कि थिएन थाहा छैन। गयो गयो गयो। बाइबलले के भन्छ भन्दै गर्दा नि उत्पत्ति 28 अध्यायको 10 पदमा नि यो खण्ड चाहिँ म पढ्छु ल, तपाईँले सुन्नु मात्रै भए पनि हुन्छ। बेर्सेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। रात परेछ भनिदिनुहोस् न हौ। यस्तो हिँड्यो अरे, बेर्सेबा छोडेर जाँदै गर्दा नि रात परेछ अरे। अनि त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। हाम्रो जीवनको यात्रामा नि कोही कोही बेला रात पर्छ, याद गर्नुभएको? क्रिस्चियन जीवनको जर्नीमा कोही बेला अचानक घोर अन्धकारले ढाक्छ, रात पर्छ। अनि त्यो समयमा नि यो व्यक्ति चाहिँ के गरेछ अरे भन्दा मलाई लाग्छ थाकेको, ऊ रात परेको मात्र होइन, उसको जीवनमा थकान पनि भएको होला। अनि ऊ चाहिँ सुत्नको लागि सिरानी चाहिँ नि एउटा ढुङ्गाबाट झिके अरे भनिन्छ। उसको पुर्खाहरूले बनाएको वेदीको ढुङ्गाबाट एउटा लिएर सुति पठाएको थियो, उसलाई पनि थाहा थिएन। हेर्नुहोस् है, अनि यो व्यक्ति ढल्किने ठाउँ, यो व्यक्ति अडेस लाग्ने ठाउँ चाहिँ ढुङ्गा थियो। सुताइले पनि फरक ल्याउँदो रहेछ नि त, होइन? हाम्रो जीवनको बसाइले, हिँडाइले, डुलाइले, सुताइ उठाइ, अघि नाच्छु गाउँछु उफ्रिन्छु, अनेक कुराहरू हामीले भन्यौँ नि, यो त्यसै गाउनु भएको होइन नि त हाम्रो किरण सरले, अर्थ छ त्यसमा, होइन? दाउद जस्तै नाच्छु गाउँछु भन्ने गीतहरू बनाएको छौँ। अनि के कुरामा ढल्किँदैछौँले पनि फरक ल्याउँदो रहेछ नि। एक दिन सिमसन चाहिँ दलिलाको काखमा ढल्केको थियो। सपना त होइन, जिन्दगी नै बिजोक बनाइ पठायो मान्छेले, होइन? दलिलाको काखमा सिरानी बनाउँदै गर्दा नि उसले जिन्दगी सेवाकाई सबै गुमाइ पठायो। भोलि म अलिकति दौ परेछ भने सिमसनको पनि कुरा गर्छु। तर नि अर्को कुरो मैले तपाईँसँग गर्नु खोजेको छैन नि, यो व्यक्ति जब ढुङ्गाको सिरानी लगायो, ढुङ्गा चाहिँ चट्टान, कुनै ढुङ्गा ख्रिस्ट येशू भन्छ नि बाइबल। ढुङ्गा भन्नु बित्तिकै येशू ख्रिस्ट परमेश्वर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो जीवनमा जति नै रात परे पनि नि हाम्रो ढल्किने ठाउँ चट्टान ख्रिस्ट येशूलाई बनाएको छौँ भने, हाम्रो अडेस लाग्ने ठाउँ चाहिँ नि येशूलाई, पवित्र आत्मालाई बनाएको छौँ भने नि, अनि हाम्रो जीवनको आशा हुन्छ। अनि अघि हामीले हेर्दै थियौँ, स्तफनस पनि आत्माले भरिँदै गर्दा स्वर्ग उग्रियो अरे। अनि हामीले अर्को व्यक्ति यूहन्नाको पनि हेऱ्यौँ, म आत्मामा थिएँ भन्छ। यीशु पनि पानीबाट निस्किँदै गर्दा चाहिँ आत्मामा थिए र स्वर्ग उग्रिए भन्छ। अझै तपाईँले दोस्रो कोरिन्थी 12 अध्यायतिर गएर हेर्नुभयो भने पावलले पनि भनेको छ, म आत्मामा तेस्रो स्वर्गसम्म पुगेँ भन्छ। आत्मा स्वर्गीय, आत्मा स्वर्गीय, आत्मा स्वर्गीय जहाँ पनि लेखेको छ। याकुब पनि घरबाट निस्किँदै गर्दा जब त्यो ढुङ्गाको सिरान बनाएर सुत्यो नि, उसले एउटा यस्तो कुरा देख्यो, यस्तो कुरा देख्यो, स्वर्ग उग्रेको देख्यो। स्वर्ग उग्रेको भनिदिनुहोस् न।
यो मान्छेले नि गलत कुराको लागि चाहिँ उसले पिछा परेको होइन, आशिषको लागि, ईश्वरको आशिषको लागि मरिमेट्दै गर्दा नि यो मान्छे भाग्नु परेको चाहिँ हो। तर नि भाग्दै गर्दाखेरि चाहिँ उसले घर गुमायो, भाग्दै गर्दा घरको ढोका बन्द भएको, अब फेरि फर्केर गयो भने उसको दाजुले मार्छ। घर गुमायो, सम्बन्ध गुमायो। तर उसले ढल्किराखेको बेला नि उसको जिन्दगीको रात परेको भागमा थाकेको अवस्थामा नि उसले सही कुरामा अडेस लाग्दै गर्दाखेरि चाहिँ नि उसले यस्तो दृश्य देख्यो, स्वर्ग उग्रेको देख्यो। हेर्नुहोस् है, स्वर्ग उग्रेको देख्यो। अनि त्यो मेसेज चाहिँ के थियो भन्दै गर्दा, हेर तेरो लागि घर बन्द भएको होला, तेरो लागि नि आफ्नो ठाउँ बन्द भयो होला, तेरो लागि जन्मेको घरको ढोका बन्द भएको छ, तर स्टिल स्वर्ग चाहिँ तेरो लागि खुल्ला छ है भनेको। तपाईँ र म जब आत्मामा परमेश्वरको नियन्त्रणमा भरेर जब हिँड्न सुरु गर्छौँ नि, ईश्वरीय कुराको पछि जब हामी लाग्न सुरु गर्छौँ नि, संसारको ढोका बन्द भयो भने पनि नि स्वर्गले हाम्रो लागि केही काम गर्न सक्छ है। आज म तपाईँलाई इन्करेज गरौँ। अनि दोस्रो कुरा यहाँनिर के लेखेको छ, साह्रै मजाको कुरा भन्दै गर्दाखेरि चाहिँ नि, तिनले यस्तो सपना देखे, 12 पद पढ्दैछु, सपना देखे जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ। भर्याङ भनिदिनुहोस् न हौ। र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछन्। भनेपछि यो व्यक्तिको लागि नम्बर 1 स्वर्ग उग्रेको छ, अनि नम्बर 2 चाहिँ भर्याङ देख्दैछ। अनि यो भर्याङ चाहिँ कस्तो भन्नुहुन्छ भन्दै गर्दा नि, पृथ्वीदेखि आकाशसम्मै त्यसको टुप्पाले छुएको भनेको छ। आकाशदेखि भुइँसम्म भनेको छैन, पृथ्वीबाट चाहिँ खडा भएर आकाशलाई छुएको छ। आज मैले तपाईँलाई अन्तमा भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, तेरो कनेक्सन, घरको कनेक्सन चुडियो होला, तर स्वर्गको कनेक्सन चाहिँ स्टिल छ है भनेको। तर यो सिँढी, यो भर्याङ चाहिँ आकाशसम्म, त्यसको टुप्पाले चाहिँ आकाश छुएको हुनुपर्छ। भनेको चाहिँ पृथ्वीमा भएको कुनै पनि कुरा चाहिँ नि स्वर्गसँग जबसम्म जोडिँदैनौ नि मिनिङलेस हो। हो, नाम धनबहादुर भएर के गर्ने, नाम शान्ति भएर के गर्ने, त्यत्तिको अशान्तिको पनि देखेको छुइनँ मैले। नाम पवित्र भन्छ, महा अपवित्र। यहाँ त छैन होला, माफ गर्नु होला, हाम्रोतिर छ र भनेकै। जसलाई प्रभुको विषयमा थाहा छैन, हामी प्रभुलाई पाउनेहरूको त नामको अर्थ छ, काम पनि छ हाम्रो, तर प्रभुलाई नपाउने व्यक्तिहरूको छ। मैले आज तपाईँलाई भनौँ, हेर्नुहोस् है, अब यहाँनिर चाहिँ के छ भन्दा त्यति बेलासम्म हामी मिनिङलेस हुँदो रहेछौँ जबसम्म चाहिँ पृथ्वीको कुरा चाहिँ स्वर्गसँग टच हुँदैन। भनेको चाहिँ स्वर्गसँगको पवित्र आत्मा परमेश्वरसँगको सम्बन्ध हो। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दै गर्दा, यो भर्याङ चाहिँ पृथ्वीदेखि कहाँ जोडेको छ अरे भनिदिनुहोस् न हौ, स्वर्गसँग जोडेको छ। र हाम्रो जिम्मेवारी चाहिँ नि पृथ्वीमा भएको व्यक्ति, पृथ्वीमा भएको प्राणी, पृथ्वीमा भएको कुनै पनि कुरा चाहिँ स्वर्गसँग जोडिनु नै पर्छ। म जोडिन्छु नै जोडिन्छु भनिदिनुहोस् न हौ। अनि त्यो जोडिने ठाउँ चाहिँ स्वर्गीय हो, परमेश्वर पवित्र आत्मासँग हामी जोडिनु नै पर्छ। नत्र भए जत्तिकै ह्यान्डसम ब्युटी भएर पनि केही काम हुनेवाला छैन है। आज म तपाईँलाई भनौँ, जति नै धन रुपियाँ पैसा भएर पनि केही काम हुनेवाला छैन, बरु केही छैन होला। म त यसो पो भन्छु त, आत्माले नभरेको मान्छेको आशीर्वाद थाप्नुभन्दा नि आत्माले भरेको मान्छेको गाली सहनु भर होइन, त्यहाँ फाइदा हुन्छ। आत्माले नभरेको मान्छेको अगाडि आफ्नो टाउको दिँदा दिँदा केस झरिसक्यो होला, तर नि आत्माले भरेको मान्छेको गाली चाहिँ हाम्रो लागि त्यो आशिषभन्दा पनि ठुलो हुन्छ। अब यहाँनिर किन भन्दै गर्दा त्यो व्यक्ति जो चाहिँ स्वर्गसँग जोडिएको हुन्छ। अनि यहाँनिर याकुबलाई भन्नु खोजेको चाहिँ तेरो कनेक्सन संसारसँग, परिवारसँग चुड्यो होला, तर स्वर्गसँग तैँले जोडिबसिस् भने नि गुमाको कनेक्सन पनि म फर्काइदिन्छु भनेको। पवित्र आत्मामा चाहिँ त्यो शक्ति छ, त्यो अनुग्रह छ हाम्रो जीवनमा। के के गुमायौँ हरेक कुरा परमेश्वरले फिर्ता गर्न सक्नुहुन्छ। तर यति चाहिँ हो, पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा जोडी चाहिँ रहनुपर्छ। अझै अर्को कुरा पनि देखेको छ, छिट्टो गरिकन मैले तपाईँलाई भन्नुपर्छ। अनि ओके, अलिक मासतिर भन्छ, ओके, एउटा आकाशसम्मै पुगेको रहेछ र परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दो रहेछन्। स्वर्ग मात्र होइन, भर्याङ मात्र होइन, दूतहरू पनि, स्वर्गदूतहरू भनिदिनुहोस् त। पवित्र आत्माले जब भरिन सुरु गर्छौँ नि, स्वर्गदूतहरूको चलपललाई देख्छौँ। कतिजनालाई चाहिँ विश्वास लाग्दैन है, फेरि स्वर्गदूतको कुरा गऱ्यो भने त आत्मिकी भइस भन्छ अरे। आत्मिकी कुरा नगर, तर वीरमसानको भूतको कुरा गऱ्यो भने त अबै हो र, कहाँ थियो, कत्रो थियो मा, सानो इन्ट्रेस्ट राखेर आउँदैन, हो र, पक्का हो के, फोटो खिचिनुहोस् भनेको जस्तो हुन्छ।
स्वर्गदूतको कुरा गऱ्यो भने त उता फर्किन्छ, तर नि आत्मामा जिउनेहरूले स्वर्गदूतहरूको सेवालाई अनुभव गर्छ। म त आज तपाईँलाई इन्करेज गर्छु, स्वर्गदूतहरूको सेवाकाईको लागि नि तपाईँ लालायित हुनुहोस्, भोकाउनुहोस्। स्वर्गदूतहरूले तपाईँ मेरो सेवा गर्छ। हिब्रू 1:13-14 पद त्यसै लेखेको होइन, होइन? भजन सङ्ग्रह 91 अध्याय त्यसै लेखेको होइन। हाम्रो लागि पवित्र आत्मासँगको हातेमालो गर्नेहरूको लागि स्वर्गदूत प्रभुले खटाउनुहुन्छ। मेरो श्रीमती बिहानै उठ्छ, सबैभन्दा अगाडि उठेर माथि तालामा गएर नि प्रार्थना गर्दै गर्दा उसले भन्छ, म स्वर्गदूतहरू खटाउँछु मेरो घरमा, मेरो नानीहरूको जीवनमा, मण्डलीमा, यो एरियामा नै म स्वर्गदूतहरू खटाउँछु भन्छ। धेरैजना मान्छेले भनेको छ, त्यो ठाउँमा आउँदै गर्दा फरक अनुभव गऱ्यौँ, फरक कुराहरू देख्यौँ, अनि हामीलाई याद छ स्वर्गदूतहरू हो यो चाहिँ भनेर। हाम्रो पक्षमा स्वर्गदूतले, मेरो गवाई धेरै सुन्नु भएको होला होइन, स्वर्गदूतले धेरै सेवा पुऱ्याएको छ। उहाँ पर पथरीमा एक दिन रगतको करार पढाउन आउँदा म पशुपति नगरमा आफ्नो गाडी थिएन, सो रगतको विषयमा पढाउनु गएको, पशुपति नगरमा आएको, गाडीमा सिट छ कि छैन भनेको त ड्राइभरलाई सोधेँ, दाइ सिट छ भने ऊ सेकेन्ड सिटमा बसिहाल्नु, एउटै मात्रै छ भने दुइटै ढोका खुल्ला गरेको रहेछ। एउटा मान्छे चाहिँ बिचमा उता हा हा हाँस्दै बसिराखेको थियो, म चाहिँ सिट पाएको खुसीमा थिएँ, ऊ केमा हाँसेको थियो पनि थाहा भएन। ठक्कै बसेर ढोका तानेको त अघि हा हा त आधामै रोकियो, आइया भनेर भुइँमा थच्चकै बस्यो। त्यो ढोकाको कुनामा चेपमा चाहिँ औँला हालेको थिएछ। जुङ्गा भएको मान्छे गुवा गुवा रुँदा कस्तो हुन्छ हौ, हो बर्बाद भयो। हातमा चाहिँ यसो हेरेको त दुईवटा चाहिँ ड्यामेज भएछ, एउटा चाहिँ ठक्कै गएछ बिचरा। चारजना रहेछ, उहाँको श्रीमती मातेको रहेछ, अलिअलि फ्रन्ट सिटमा बसेको रहेछ हो। त्यो दिन जस्तो गाली मैले कसको पनि भेटेको छुइनँ र भेट्नु नपरोस्। डिक्सनेरीमा नभएको गालीहरू मलाई गर्यो हो। तान्नु तान्नु पनि खोज्छ मेरो पालो, हतार हतार सिसा लगाएर बसे, बाहिर निस्क भन्छ, हस्पिटल लैजाऊ भन्छ, रगत बग्दैछ। जिन्दगीमा रगतको विषयमा पढाउन आएको, पशुपतिमै रगत बगिगयो। हात जोड्छु हुँदैन, त्यत्तिको क्षमा त कसलाई पनि मागेको थिइनँ होला हौ, मैले प्रभुलाई पनि मागेको थिइनँ जस्तो लाग्यो। एउटै क्षमा एक्सेप्ट भएन कि। एउटा मान्छे आयो कि तुरै बोक्ने, पास्टर मार्क जय मसीह भन्छ मलाई। जय मसीह। त्यति बेला त्यस्तै मान्छे खोजेको। दिल्लीबाट कहिले आइपुग्नु भयो भने 3 दिन मात्रै भएको थियो। मान्छे पनि चिन्दिनँ, तुरै बोकेको छ। के भयो भने त्यो मान्छे उफ्रेको उफ्रेको, मैले भने उहाँले औँला यहाँ राखेको थिएछ, भाँच्यो, मलाई यसो भन्दैछ, मलाई त थाहा भएन, म त लकलक कामिराखेको थिएँ। कहाँ राख्नु भएको थियो भने कि यहाँ। अनि त्यो मान्छेले भयो, ए औ हात राख्ने ठाउँ यो हो, म देखाउँछु आउनुहोस् भने कि गाडीभरिको हात राख्ने ठाउँ देखाइदियो भित्रको, यहाँ छ, यहाँ छ, यहाँ, यो पो त हात राख्ने ठाउँ, यहाँ के भनेर राखेको। मेरो पक्षमा यस्तो करायो कि उहाँले, सन्चो भयो, म त अझै भनिदियोस् है भनेको जस्तो भयो। ल जाउँ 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 भनेर सबैजना निस्क्यो। त्यो मान्छे चाहिँ ब्यागको रहेछ, अलिअलि मातेको रहेछ र ब्यागमा हालिदिएको रहेछ। तुरै बोक्ने मान्छे पनि ब्याक सिटमा बस्नुभयो हो। फोन गर्यो पशुपति नगरबाट, फिक्कलमा सैसाब रहेछ, यस्तो यस्तो भएको छ सर, के गर्नु, मेरो त औँला भाँचिएको छ, ट्रिटमेन्ट गर्नुपर्छ, पैसा निकाल्नुपर्छ भन्यो। कहाँ छ भन्यो होला, अगाडि बसेको छ भन्यो। टाउको यत्रो भयो मेरो त, ऊ चाहिँ पछाडिबाट भन्दैछ म अगाडि छु। जिन्दगीमा त्यतिको अन्य भाषा कहिले बोलेको थिएन, यति धेरै अन्य भाषा बोले कि थुक पनि निलिन होला। पशुपतिदेखि नि फिक्कल आइपुग्दा जतिको अन्य भाषा मैले जिन्दगीमा त्यति लामो त्यस्तो स्पिड कहिले बोल्यो, सबले फर्की फर्की हेर्दै थियो मलाई। म चाहिँ आत्मामा यस्तो कनेक्ट भएँ, मलाई थाहा छ म आत्मामा भरेको छु, शरीरमा गाली खाँदैछु। चट्टै त्यो पुलिस चौकीमा पुगेँ कि खोइ सैसाब भनेको थियो, अहिले फिकल हस्पिटलमा गएको छ, एक्सिडेन्ट केस परेर भन्यो। त्यति बेला त्यो गाडीमा भएको चारैजनाले गाडी चाहिँ फिकल हस्पिटलमा लैजाउँ एकछिन भने कि, अघि त एक भाइको मात्रै गाली भेटेको थियो, गाडीमा भएको सबैले गाली गर्यो, तिमी मातेको छौ, अघिदेखि नै तिमीले हामीलाई दुःख दिएको, हामीलाई डिस्टर्ब गरेको, तिम्रो घरको गाडी होइन, यो मान्छेहरूलाई झारिदेऊ भने कि गाडीमा भएको सबै मेरो पक्षमा बोल्यो, उहाँको केही गल्ती छैन, यही मान्छे मातेको छ, उसकै गल्ती छ। सबैले कराउँदै गर्दाखेरि चाहिँ चुप लाग्यो। अनि जाउँ जाउँ त्यसो भए झापै झरौँ अरे। अनि मलाई चाहिँ के लाग्यो भन्नुहोस् त, औँलाई आफ्नै औँला भाँचिनु, आफै गाली खानु, बिचरा भयो। त्यहाँबाट चाहिँ कोही नबोलिकन नि उयोमाथि झापा र इलामको गेटसम्म चाहिँ नबोलिकन आउँदै गर्दा मेरो मनमा के सोचेँ भन्दै गर्दा बिचरा उसकै औँला भाँच्यो, उसले गाली खायो। अब म 2000को नोट थियो कि त्यति बेला, दुई चारवटा बोकेको थिएँ, ब्यागमै थियो। अब एउटा चाहिँ 2000को नोट दिन्छु र यसो मलम किन्छ कि के के खान्छ।
उसलाई भन्छु। अनि मनमनमा भने अब त 2000को नोट गइस्, झिकी त हालेको थिइनँ फेरि, मनमनमा तल झापा र इलाम छुट्ने गेटमा आएर चाहिँ म दिन्छु। सबै बाहिर निस्क्यो, ऊ चाहिँ निस्किन्छ निस्किँदैन, लास्टमा चाहिँ ऊ पनि आइया आइया गर्दै निस्क्यो कि। यसो हेरेँ, माया पनि लाग्यो, मातेकोले पनि छोडेछ त्यति बेला त हो। सबैजना बाहिरबाट वासरुम गएर आयो, ऊ चाहिँ पछाडि आयो, मेरो पालो अलिक तलै गएँ। अनि माथि माथिसम्म आएर अँगालो हालेर भने, दाइ एकदमै सरी, मैले गर्दा तपाईँको औँला ड्यामेज भयो, मैले गर्दाखेरि तपाईँलाई गाह्रो भयो, मात्रै सरी मात्रै भनेको थिएँ। भाइ तपाईँलाई पनि सरी भने, अघि त तँ भन्ला भन्ला गर्दाखेरि भाइ तपाईँलाई पनि सरी। अनि मैले चाहिँ भने मलाई चाहिँ किन सरी भन्नुभएको भनेको त अघि रिसको झोकमा तपाईँलाई के के भने, मेरो श्रीमती अलिअलि हानेको पनि छ, उसले पनि के के भन्यो, चित्त नदुखाउनु भाइ, यो यस्तो चोट लाग्दा कति दुख्छ कति रिस उठ्छ है भाइ भने। अनि मैले पुरा रिस उठ्छ दाइ भने, होस् तपाईँलाई पनि सरी, माइन्ड नगर्नु ल भने कि। मनमनमा के सोचेँ भन्नुहोस् त, ए त 2000 ननिस्किँदा भनेर चाहिँ बसभित्रै भन्थेँ। त्यहाँबाट गाडी स्टार्ट भयो, तल आउँदै गर्दा परमेश्वरको आत्माले भन्यो, तैँले 2000 नदे, भाडा तिर, तुरै बोक्ने मान्छेको भाडा तिर, तुरै बोक्ने मान्छेको भाडा तिर भयो क्या। अनि त्यो मान्छे को हो चिन्दिनँ पनि। अनि जस्तो बिर्तामोड आइपुग्यौँ, अनि मैले गाडी रोक्नुभन्दा अगाडि पछाडि फर्केर भने, सर तपाईँको भाडा म दिन्छु है भनेको त, ए पास्टर मार्क तपाईँले दिने हुन्छ, thank you भन्यो। फेरि एकैपल्टमा मानिदिँदै गर्दा फेरि मलाई कस्तो कस्तो लाग्यो। हामी त फेरि भित्र दियोस् भए पनि एक्टिङ गर्ने हो नि त, होइन होइन हात हाली टपल्ने मै दिन्छु भन्नेहरू हो नि त। त्यसो पनि भनेन। अनि यो मान्छे पनि नाइ नभन्नु होला भन्ने गीत पो सुनेको थियो कि जस्तो लाग्यो। टक्कै बिर्तामोड आइपुग्यौँ कि मैले ड्राइभरलाई दिएँ, ल सर हाम्रो भाडा है यो चाहिँ भनेर दिएँ। फुत्तै बाहिर निस्केर ऊ पनि झर्नु थाल्यो, अर्कोमा आइया आथा गर्दै झर्दै थियो। मैले भने तुरै बोक्नेलाई सर तपाईँको नम्बर दिनु नि भने, उहाँले भन्नुभयो तपाईँको दुवैवटा नम्बर मसँग छ भने, होइन तपाईँको चाहिँ छैन दिनु नि भनेर दुईपल्ट त जबरजस्ती गरेँ। होइन तपाईँसँग तपाईँको दुवैवटा नम्बर म छ, विश्वास गर्नु नि म कल गर्छु त भन्यो। अब त्यसो भएपछि देऊ कि देऊ भन्नु भएन। फेरि उताबाट 100 फर्काउनु थियो ड्राइभरले, कसको हो कि कसको हो भन्छ। फेरि हतार 100 थापेर thank you भन्नु पऱ्यो भनेर ऊ भएकोमा आएको, बेगसेक थाप्दा नथाप्दै त्यो मान्छे त्यहीँ नै हरायो। न त अटो टटो कुनै के केमा पनि गएको देखिनँ, हेर्छु छैन, उता हेरेँ यता कहीँ पनि देखिनँ। अहिलेसम्म धेरै वर्ष भयो, 6 वर्ष जस्तो भइसक्यो होला। अनि त्यो दिन म यस्तो सोचाइमा परेँ, को होला यो मान्छे, फोन पनि गरेन। तर बेलुकी परमेश्वरले भन्नुभयो तेरो लागि खटाइदिएको स्वर्गदूत थियो त्यो भन्नुभयो। त्यो दिनदेखि नि मलाई त्यो स्कुल पढाएर मैले रगतको करारको विषयमा धेरै वर्ष पढाएको थिएँ। तर अन्तिम दिनमा चाहिँ स्कुल कमिटीले मलाई भन्नुभयो अबदेखि उपरान्त तपाईँले अर्को विषयमा पढाइदिनुहोस्, त्यो चाहिँ स्वर्गीय सैन्य दल हेभेनली वरियर एन्जलको विषयमा पढाइदिनुहोस् ल भने। म छक्कै परेँ, मेरो लागि कन्फर्मेसन थियो, मैले धेरै वर्ष त्यो विषयमा पनि पढाइराखेँ। म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि स्वर्गदूत हुँदो रहेछ, अनुभव गरेको छु मैले मेरो जीवनमा। यो एउटा मात्र होइन, थुप्रै प्रभुलाई विश्वास गर्नेहरूको लागि नि प्रभुले स्वर्गदूतहरू खटाइदिनु भएको हुन्छ। मेरो सोल्टी चाहिँ नि एक्सिडेन्ट हुँदै गर्दा गाडीमा चाहिँ यस्तो डरलाग्दो भिरमा झरेको, फुत्तै बिचको सिटबाट तानेर चाहिँ माथि फ्याँकिदियो अरे। साह्रै राम्रो त होइन बिचरा क्रिस्चियन, अलिक डाउट डाउट भएको क्रिस्चियनै हो। एक हप्ता जस्तो चाहिँ होस आएको थिएन, हुनु चाहिँ केही पनि ठोकिएको त होइन रहेछ, त्यो बेहोस भएको रहेछ कि, अलिकति पनि दाग नलागेको, तर ऊ बेहोस भएको। तर यति चाहिँ याद छ अरे मलाई कसैले तानेर फ्याँक्यो, सँगैमा धेरैजना मान्छेहरू मऱ्यो, तर म चाहिँ बाँचेँ। त्यो दिनदेखि नि आफ्नो जीवन प्रभुलाई दिएको छु। भनेपछि मैले तपाईँलाई भनौँ, त्यो तान्ने स्वर्गदूत हुनुपर्छ। तपाईँ र मेरो लागि खटाएको स्वर्गदूतहरू हुनसक्छ। हाम्रो जीवनमा अलौकिक दुनियाँ छ। अनि यहाँनिर पनि भन्छ, याकुब तेरो लागि कसैले तँलाई मद्दत नगर्ला, तर मैले तेरो लागि स्वर्गदूतहरू खटाइदिएको छु भनेको नि। हाम्रो लागि स्वर्गदूतहरू छ। आज म तपाईँलाई इन्करेज गरौँ। त्यति मात्र होइन, उसले 13 पदले भन्छ परमप्रभु त्यसमाथि उभिनुभयो भन्छ। स्वर्गदूत मात्र होइन रहेछ, परमेश्वर पनि देख्नु भएको रहेछ। आज म तपाईँलाई इन्करेज गरौँ, संसारले एक्लै बनायो, संसारले गर्दैन, छैन, हुँदैन भन्यो। आज म तपाईँलाई इन्करेज गरौँ, स्वर्गदूतले गर्छ, स्वर्गले हाम्रो लागि गर्छ। म चाहिँ त्यो घरानाबाट बिलङ गर्छु जुन घराना हाम्रो परिवारलाई चाहिँ नि समाज 501 घर मिलेर हामीलाई यीशुलाई ग्रहण गर्यो भनेर लखेटेको हो। हाम्रो जग्गा जमिन सबै लगिदिएर हामीलाई तल हाम्रो सामेल सर्त जानुभएको बगरघारीमा हामीलाई खेदेर राखेको। मेरो बाबाले के भन्नुभयो, म प्रभुको लागि बगरबाट पनि खेद्छ भनेदेखिलाई म जान्छु। ठुलो ठुलो।
जग्गा जमिनहरू सबै लगिदियो। हाम्रो घरमा आउने मान्छेलाई 501 रुपियाँ फाइन थियो। कोही आउनु नआउने, बेलुका भएपछि ढुङ्गा हान्ने, हामी त मसिनो थियौँ, हेर्नुहोस् है। तर पछि दिनहरू बित्दै जाँदाखेरि होल गाउँ ख्रिस्टीसम्म हामीले जित्न सफल भयौँ। हरेक ढुङ्गा हान्ने मान्छेहरू त आज प्रचारक भएको छ। अनि जुन ठाउँमा हामी बगरमा बसेको छौँ नि, कनान जस्तो भएको छ, सानो कुरा फ्याँक्यो भने पनि उम्रिन्छ। अनि गाह्रो छ त्यो ठाउँमा, भौगोलिक स्थिति गाह्रो छ। तर म त्यो ठाउँमा किन बसेको, धेरैले मलाई प्रश्न गर्छ। म त्यो ठाउँमा यस कारणले बसेको, संसारले रिजेक्ट गरेको ठाउँलाई पनि स्वर्गीयले सिग्नेचर गरिदियो भने, स्वर्गीयले स्वीकार गर्यो भने नि कनान जस्तो हुनसक्छ, मलिलो हुनसक्छ भनेर म प्रमाण गर्नको लागि म बसेको भनेको छु। अनि प्रभुले अद्भुत कामहरू त्यो ठाउँमा गर्नुभएको छ। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, तपाईँ र मेरो जीवनमा संसारले तपाईँ र मेरो जीवनमा सबै कुरोहरू चाहिँ सक्यो होला, कोही पनि मद्दत गर्ने भएन होला, तर अनि स्वर्गले जब मद्दत गर्न सुरु गर्छ नि, संसार झुक्छ। संसारले तपाईँ र मेरो लागि पछि पर्नै पर्छ। म त यसो भन्छु, हामीले प्रभुको चर्चमा, भवनमा, प्रभुको राज्यको लागि के के गर्दैछौँ नि, सायद मान्छेले देखेन होला, चित्त नदुखाउँ, ए होस् म गर्दिनँ नभनौँ, स्वर्गले देखेको हुन्छ। स्वर्गले देखेको मान्छेलाई नि एक दिन सारा संसारले देख्ने दिन आउँछ, देख्छै देख्छ। अनि यो याकुबलाई पनि त्यही भन्नु खोजेको, हेर तेरो लागि स्वर्गदूत मात्र होइन, अनि परमेश्वर पनि देख्दै गरेको हुन्छ, अनि परमेश्वर पनि देख्छ। तपाईँ र मेरो लागि स्वर्गदूत मात्र होइन, स्वर्ग मात्र होइन, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। त्यही कारणले गर्दा हामी दिनौँ दिन पवित्र आत्मा परमेश्वरमा जब भरिन सुरु गर्छौँ नि, स्वर्गदूतहरू एक्टिभ हुन थाल्छ। दिनौँ पवित्र आत्मामा जब भरिन्छ, स्वर्ग एक्टिभ हुन सुरु गर्छ। दिनौँ पवित्र आत्मामा जब भरिन सुरु गर्छौँ नि, परमेश्वर तपाईँ र मसँग अझै नजिकिन सुरु गर्नुहुन्छ। यो व्यक्तिले चाहिँ नि, याकुबले चाहिँ परमेश्वरलाई पनि उभिराखेको देखियो। अनि त्यति मात्र होइन, 13को भाग, अन्तिम भागले यसो भन्छ, अनि परमप्रभुले भन्नुभयो, याकुबलाई भन्नुभयो भन्छ, हाम्रो परमेश्वर चाहिँ उभिरहने मात्र होइन, अचल होइन, हाम्रो परमेश्वर चाहिँ नि मूर्ति जस्तो मात्र होइन, तर हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। बोल्नुहुन्छ। तपाईँसँग मान्छे, तपाईँले आदर गरेको, भरोसा गरेको मान्छे बोलेन, तपाईँसँग को व्यक्ति बोलेन, ठिकै छ प्रिय, हामी किन दुश्मनी गर्ने? तर हाम्रो लागि स्वर्ग र पृथ्वीको मालिक परमेश्वर बोल्न चाहनुहुन्छ। याकुबसँग त्यो राति बोल्ने कोही थिएन, परिवारको कोही व्यक्ति थिएन, तर परमेश्वर याकुबसँग बोल्न सुरु गर्नुभयो। अनि त्यहाँ भन्छ, जब परमेश्वर बोल्नुहुन्छ नि, मैले तपाईँलाई आज भनिरहेको, जब पवित्र आत्मा परमेश्वर बोल्नुहुन्छ नि, त्यो बोलेको मात्र होइन, प्रतिज्ञा हो। त्यसरी बुझ्नुपर्छ। परमेश्वर बोल्नु भएको चाहिँ प्रतिज्ञा हो भनेर बुझ्नुपर्छ, प्रमिस हो। हेर्नुहोस् है, परमेश्वर जब बोल्नुहुन्छ नि, हाम्रो लागि प्रतिज्ञा हुन्छ, अनि प्रतिज्ञा चाहिँ उहाँले पुरा गरेरै छाड्नुहुन्छ, प्रतिज्ञा पुरा गरेरै छाड्नुहुन्छ। अब यहाँनिर चाहिँ के भनेर बोल्नु भएछ त? अलिक तलतिर गएर यसो भन्छ, परमप्रभु त्यसमाथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिनेछु। परमेश्वर बोल्नु भएको चाहिँ के अरे? हजुर, प्रतिज्ञा भनिदिनुहोस् त। परमेश्वर बोल्नु भएको चाहिँ प्रतिज्ञा हो। यसरी बोल्नु भएछ अरे कि यस्तो प्रतिज्ञा गर्नुभएछ अरे, जुन भूमिमा उभिएको छस् यो भूमि म तँलाई दिन्छु भने अरे। आज म तपाईँलाई इन्करेज गर्छु है, हामीलाई पनि याकुबलाई मात्र होइन, पवित्र आत्मा परमेश्वरसँग हिँड्ने, स्वर्गसँग हातेमालो गर्नेलाई पनि प्रभुले यही प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई भूमि दिन्छु। भूमि भनेको चाहिँ हाम्रो घरेटी, हाम्रो के भन्छ पर्जापट्टामा भएको मात्रै सोच्नु हुँदैन। भूमि भनेको चाहिँ यो पृथ्वी भनेर बुझ्नुपर्छ। अलिक फराकिलो हिसाबले मण्डलीलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ यो भूमि, यो पृथ्वी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको हो। पृथ्वीमा नि संसारले गर्न नसकेको कुरो पवित्र आत्माको त्यो भरपुरीमा हिँड्ने व्यक्तिहरूले गर्न सक्छ। पृथ्वीलाई फरक ल्याउन सक्छ, पृथ्वीलाई नि उलट पुलट पार्न सक्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि त्यसको लागि अब मण्डली पवित्र आत्माको कुरामा, प्रार्थनामा, सङ्गतिमा, तृष्णामा बढाउँ। आज म तपाईँलाई इन्करेज गर्छु, आत्मामा बढौँ, पवित्र आत्माको कुरामा धेरै भरपुरीमा लागि परौँ तपाईँ र म। किन भन्दै गर्दा चाहिँ याकुबलाई प्रभुले भन्नुभयो, ए तँलाई म भूमि दिँदैछु। याकुबलाई त त्यो भूमि मात्रै भन्यो होला, तर परमेश्वरले हाम्रो लागि चाहिँ यो पृथ्वी हो भनेर हामीले बुझ्नुपर्छ। यो पृथ्वी प्रभुले मण्डलीको लागि दिनुभएको छ। अनि दोस्रो पनि प्रतिज्ञा गर्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दै गर्दा नि 14 पदमा, तेरो सन्तान चाहिँ पृथ्वीमा धुलो सरह हुनेछ, पूर्व पश्चिम उत्तर दक्षिण फैलिएर त जानेछस्, त र तेरो सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछ। नम्बर 1 भूमि, नम्बर 2 सन्तान दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। सन्तान भनेको यसरी बुझ्नु हुँदैन, मेरो छोरा मेरो छोरी भनेर बुझ्नु हुँदैन। प्रभुलाई माया गर्ने पुस्ता, हाम्रो सबै प्रभुलाई प्रेम गर्ने पुस्ता भनेर बुझ्नुपर्छ। हेर्नुहोस् है, अहिलेको पुस्ता, अहिलेको समयमा नि प्रभुलाई माया गर्ने र पछ्याउने पुस्ताहरू हट्दैछ। याद गर्नुभएको? प्रभुलाई माया गर्ने, अघि पास्टरनी आमाले भन्दै हुनुहुन्थ्यो नि, पहिलाको जस्तो छैन हौ भनेर, होइन? अस्ति एउटा ठाउँमा 700 जना थियो कि, पास्टरनी आमाले भन्नुभयो, पास्टर बाउ अन्तिम दिनमा लु न हौ सेवाका गर्छु भन्ने भाइ बहिनीहरू यहाँ धेरै होला, प्रार्थना गरिदिउँ हौ अगाडि बोलाएर भन्नुभयो सिनियर पास्टर आमाले। लु न अब उहाँले भनेको ठिकै छ, बोलाइदिउँ न भनेको थिएँ। बोलायौँ हामीले, 3 जना आयो, त्यो पनि एउटालाई त ठेल्दै ठेल्दै आधी बाटोसम्म ल्यायो। प्रभुको सेवाकाई गर्ने को को छ भने त 2 जना चाहिँ खुसी भएर आएको थियो, एउटालाई चाहिँ घचेड्दै लिएर आएको थियो। अनि मैले भने उहाँ पछाडिकोलाई त फर्काइदिनु है, उहाँलाई जबरजस्ती लिएको हो भने। 700 जनामा नि नयाँ जवान जवानी नयाँ पुस्ताहरू चाहिँ 2 जना मात्रै थियो, आँसुको साथमा आएर भन्यो म प्रभुको सेवाकाई गर्छु। भित्र त्यहाँ आमा यति धेरै रुनुभयो, यति धेरै, पास्टर बाउ प्रभुको सेवाकाई गर्छु भन्ने मान्छेहरू हराउँदै रहेछ, प्रभुलाई माया गर्ने पुस्ताहरू हराउँदैछ, प्रभुलाई प्रेम गर्ने पुस्ताहरू हराउँदैछ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, याकुबलाई प्रभुले भन्नुभयो म तँलाई पुस्ताहरू दिनेछु, वंश दिनेछु। अब मण्डली जब आत्माले भरिन सुरु गर्छ, प्रभुलाई माया गर्ने पुस्ता र सन्तानहरू बढ्न सुरु गर्छ। जब मण्डली पवित्र आत्माले भरिन सुरु गर्छ नि, प्रभुलाई प्रेम गर्ने पुस्ताहरू जन्मिन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अन्तमा प्रभुले भन्नुभयो, म 14 पदले भन्छ, हेर म तँसँग छु भनेको चाहिँ मेरो उपस्थिति पनि दिन्छु भनेको नि। नम्बर 1 वंश भन्यो, नम्बर 1 भूमि भन्यो, नम्बर 2 सन्तान भन्यो, नम्बर 3 चाहिँ म तँसँग हुनेछु भने चाहिँ उपस्थिति दिन्छु भनेको। जब पवित्र आत्मासँग तपाईँ र म हिँड्न सुरु गर्छौँ, हाम्रो जीवनमा उहाँको उपस्थितिले भरिन्छ। अलिक तल गएर भन्छ म तँलाई सुरक्षा दिनेछु भनेको छ, प्रोटेक्सन पनि। अब तपाईँ र म परमेश्वरको राज्यको लागि, मण्डलीको लागि, परमेश्वरको कामको लागि जब हिँड्छौँ नि, तपाईँ र म डराउनु पर्दैन, परमेश्वरको उपस्थिति हामीसँग हुनेछ। म मेरो छोरीको स्कुलमा नि एडमिसन गर्न जाँदै गर्दाखेरि साह्रो महँगो स्कुल, अनि भन्नुभयो नानीको भन्दा पहिला चाहिँ मेरो इन्टरभ्यू भयो गार्जेन्सको। अनि तपाईँ कति खानुहुन्छ जागिर भन्यो, जागिरको तपाईँको तनखा कति छ? मेरो भने एउटा पनि छैन भने। अनि उहाँले भन्नुभयो लु हामी तपाईँलाई सरी भन्छौँ, यो स्कुलमा धेरै खर्च छ, नानीको भविष्य बिग्रिन्छ, किन पढाउने इच्छा गर्नुभयो यो स्कुलमा? मेरो नानीको लागि फेभरेट स्कुल हो, मेरो लागि पनि फेभरेट अनि साह्रो चर्चित स्कुल हो भने खुसी भयो। तर तपाईँको मन्थली स्यालेरी कति छ? मैले भने एक पैसा पनि छैन। फेरि भने लु हामी हात जोड्छौँ, लु नानी लगेर गइहाल्नुहोस्। अनि मैले भने होइन म नानीलाई स्कुलमा पढाउँछु। तपाईँ के काम गर्नुहुन्छ? मैले भने पास्टर हो म त। ए विदेशबाट आउँछ? अरे विदेशबाट झन् एक कन्ची आउँदैन, छैन मेरो मन्थली स्यालेरी। लु त्यसो भए हुँदैन। 3 चोटि बिदा दियो। अनि मैले भने होइन म यही स्कुलमा पढाउँछु। अनि छक्कै पऱ्यो, मन्थली कति छ? अनि मलाई झोङ्क चल्यो, म चाहिँ पास्टर हो, म जिउँदो प्रभुको सेवा गर्छु, मेरो मन्थली स्यालेरी एक पैसा छैन, तर यस्तो प्रभुको सेवा गर्छु, चाहिएको बेला लाखौँ रुपियाँ प्रभुले मलाई दिनुहुन्छ भनेको थिएँ कि माथि तल माथि तल आफ्नै रिक्समा सिग्नेचर गर्नुहुन्छ भने लु लिनु त भने कतिवटा पनि छ, डङ डङ गरेँ। अनि 60,000 बुझाउनु पर्ने थियो, बुझाइराखेँ। पछि त्यहाँको एकाउन्टेन्टले हात मिलाएर भन्यो, नानीको सबैभन्दा फर्स्ट ड्यु नराखिकन तिर्ने अभिभावकमा चाहिँ तपाईँ पर्नुभयो भने। अनि मेरो नानीलाई बडो गर्वको साथमा त्यो ठाउँबाट त्यो स्कुललाई पढाएर सक्सेस गरेर मैले निकालेँ। अनि त्यो परमेश्वरको सेवकाई। आज मैले तपाईँलाई भनेको, परमेश्वर जसले तपाईँ र मेरो भविष्यलाई सुरक्षित राख्छ, परमेश्वर जसले तपाईँ र मेरो जिन्दगीको खाँचोलाई भरपाई गर्छ, अनि उहाँसँगको आत्माको शक्तिमा जब तपाईँ र मैले हिँड्छौँ, हामीले एक कदम चाल्छौँ नि, त्यो भरिएर उहाँले हाम्रो लागि हजारौँ कदम चाल्नुहुनेछ। अनि नि अन्तमा यो व्यक्तिले, याकुबले नि यो दर्शन देखे मात्र होइन है, फर्किँदै गर्दा नि 31 अध्यायको 10 पदतिर गएर नि यस्तो माया लाग्दो स्टेटमेन्ट दिएको छ। यर्दन नदी, ऊ 22 वर्षपछि नि आफ्नो घर फर्किँदै गर्दा नि यर्दन नदीको छेउमा लौरो पक्रेर रुएको छ। अनि उसले भनेको छ, परमेश्वर मसँग के थियो र मैले आफ्नो घरबाट आजभन्दा 22 वर्ष अगाडि निस्किँदै गर्दा हातमा एउटा लट्ठी लिएर निस्केको थिएँ, एउटा लौरो, एउटा लाठी बोकेर निस्केको थिएँ, तर अब त मलाई तपाईँले दुईवटा बथान दिनुभयो, दुईवटा दल दिनुभयो, प्रशस्त प्रशस्त भएर म मेरो घरमा फर्केर जाँदैछु। दुश्मनी भएको मेरो दाइले मलाई मार्छ होला, तर अनि उसको त्यो दाइलाई पनि ऊप्रति अँगालोको कारण बनाइदिएको थियो। परमेश्वरले रेस्टोर गर्नुभयो। पवित्र आत्मामा जब भरिन्छौँ नि, हामीले गर्न नसकेको कुराहरू स्वर्गले गरिदिन्छ, जोड्छ, सम्बन्ध जोडियो। आज परिवारहरूको सम्बन्ध भत्किँदैछ, याद गर्नुभएको होला नि। परिवारको सम्बन्ध, पति पत्नीको सम्बन्ध, बाउ आमा छोराछोरीको सम्बन्ध भत्किँदैछ। संसारले लथालिङ्गै बनाएको छ। परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा प्रार्थना गर्नुभन्दा अगाडि म एक दिन एउटा पद पढेर साह्रो रुएँ। भजन सङ्ग्रह 71 को 9 पदमा दुईवटा कुरा, वृद्ध मान्छेको प्रार्थना यसो भनेर लेखेको रहेछ, मेरो बल घटेको बेला मलाई नत्याग्नुहोस् भनेर लेखेको रहेछ। भजन सङ्ग्रह 71 को 9 पद नि घरमा गएर पढ्नु होला ल। अन्तिम खण्डमा तपाईँलाई भने सम्बन्धहरू, याकुबको पनि सम्बन्ध टुक्रेको, भाँचिएको, परिवार लथालिङ्गै भएको हो नि त। तर प्रभुले जोड्नु भयो। जब पवित्र आत्मामा हामी गहिरिन सुरु गर्छौँ, भरिन सुरु गर्छौँ, प्रभुले भत्केको कुरा पनि जोड्नु हुँदो रहेछ। मैले तपाईँसँग अन्तिम कुरा गरिराखेको छु। भजन सङ्ग्रह नि 71 को 9 पदले भन्छ, मेरो बल घटेको बेला मलाई नत्याग्नुहोस्। यो चाहिँ वृद्ध मान्छेको प्रार्थना भनेर लेखेको छ हेडिङमा। आज जवानहरू धेरै देखेँ। अन्तिम कुरा भनिराखेर म अन्त गर्दैछु। आमा बाउ जब वृद्ध हुन्छ नि, त्यति बेला दुईवटा कुरा हुँदो रहेछ छोराछोरीहरू। आमा बाउ जब वृद्ध हुन्छ नि, दुईवटा कुरा के हुँदो रहेछ भन्दै गर्दा आमा बाउको बल घटेको हुँदो रहेछ अनि त्यागिएको हुँदो रहेछ। छोराछोरीले राम्रोसँग सुन्नु है। नम्बर 1 चाहिँ नि त्यागिएको हुन्छ अरे, मलाई नत्याग्नुहोस् मेरो बल घटेको बेला भनेको छ। आमा बाउले त्यागिएको महसुस, कतिजनाको आमा बाउ छ होला घरमा। आज म तपाईँलाई एउटा कुरो भनिराखेर पठाउँदैछु। आमा बाउ वृद्ध हुँदै गर्दा त्यागिएको महसुस गर्छ अरे। उसलाई घरबाट निकालेको होइन, भाइ नानी नबोझ, उसलाई घरबाट निकालेको होइन, उसलाई त्यागेको होइन। भात खाना लान लाउन दिँदा दिँदै पनि नि आमा बाउ जब वृद्ध हुँदै जान्छ नि कोठामा एक्लै हुन्छ अरे। आमा बाउको कुरा सुनिदिने मान्छे हुँदैन अरे, आमा बाउसँग बोलिदिने मान्छे हुँदैन अरे। त्यति बेला चाहिँ नि आमा बाउले त्यागिएको अनुभव गर्दो रहेछ। आमा बाउ वृद्ध हुँदा दुईवटा कुरा हुन्छ, म फेरि भन्दैछु, त्यागिन्छ, बल घट्छ। अनि आमा बाउले त्यागेको महसुस त्यति बेला गर्दो रहेछ जब छोराछोरीले सुन्नु दिनु छोड्छ, छोराछोरीहरू बोलिदिनु छोड्छ। हेर्नुहोस् है, अनि नि त्यो समयमा चाहिँ नि आमा बाउले त्यागेको महसुस, अनि उसको लागि कालो कोठामा एक्लै बोल्दै गरेको हुन्छ नि, त्यति बेला आमा बाउको यस्तो खुस्कियो भन्नु हुँदैन अरे। आमा बाउ बोलेको हो त्यो, सुनिदिने कोही नहुँदा पनि कोठासँग बोल्दै गरेको हुन्छ। त्यति बेला आत्माले भरेका व्यक्तिहरू, आत्माले भरेको छोराछोरीले चाहिँ नि त्यो अवस्थामा पनि आमा बाउलाई साथ दिन्छ। यो चाहिँ रियल कुरा, प्र्याक्टिकल कुरा तपाईँसँग गरेर अन्त गर्नु खोजेको मैले। जब आमा बाउले हामीलाई छेउमा देख्दैन नि, त्यति बेला आत्तिन्छ। अस्ति एउटा आमाले प्रभुको घरमा जानुभन्दा अगाडि छोरा खोज्यो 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 आएन। उहाँको प्राण जानुभन्दा अगाडिको दिन चाहिँ म उसको घरमा गएको थिएँ। छोराको नाम गरेर फलाना हो भन्यो, होइन होइन उही सम्झिनु ल भन्यो। अनि मैले उहाँको दिदीहरूलाई भने, आमालाई अब साह्रो भएको रहेछ, बोलाइदिनु, अब आमा बाँच्दैन नभन्दै बिहान 4 बजी उज्यालो हुने बेलामा प्रभुले उठाउनु भयो। छोराहरू आयो, त्यति बेला अर्थ हराएको महसुस गरे। आमा बाउले नि जब वृद्ध हुँदै गर्दा छोराछोरी आम्ने सामने देख्दैन नि, त्यागेको महसुस गर्दछ। टाढोमा छौँ भने पनि नि आमा बाउलाई फोन गर्नु। मेरो छोरा बाइबल कलेजमा एमडिएफ गर्दैछ, मेरो श्रीमतीले जहिले पनि फोन बोकेर हिँड्छ। मैले एक दिन भने, फोन राख न हौ, किन बोकेर हिँडेको? होइन हौ, छोराले गर्छ भनेर। आमाको कौतूहलता, एकल मिस भयो भने ला किन गरेको थियो, के भएको थियो, होइन? सानो हुँदाखेरि नि छोराछोरीलाई टुकुल टुकुल हिँड्दै गर्दा हामीले लुक्थ्यौँ कि आमा बाउ यसो लुक्दै गर्दा आमा पापा भन्नु पनि जान्दैन थियो, नानीहरू रुन्थ्यो डरले, खोजाइले, तिर्खाले। आमा बाउ त्यो रुवाईभित्र चाहिँ नि नानीहरूको रुवाईमा चाहिँ आमा बाउको खोजाइ हुन्थ्यो, आमा बाउ विहीन असुरक्षित महसुस हुन्थ्यो। तर अब जब छोराछोरी आमा बाउ वृद्ध हुँदै जान्छ नि, त्यति बेला चाहिँ नि अब आमा बाउ चाहिँ त्यस्तो हालतमा पुगेको हुँदछ। जब छोराछोरी छेउमा देख्दैन नि आत्तिन्छ। आमा बाउले जब छोराछोरीलाई देख्दैन नि अत्तालिन्छ। अनि त्यो अनुभव गर्न नदिनको लागि आत्माले भरिनुपर्छ। हामी आत्माले जब भरिन्छौँ नि, छोराछोरीले आमा बाउलाई त्यो अवस्थामा एक्लै पार्दैन रहेछ। अनि दोस्रो कुरा, एक्लो हुन्छ मात्रै होइन, त्यागिन्छ मात्रै होइन, बल घट्छ अरे। त्यो चाहिँ कमजोरी हो। हाम्रो ठाउँमा नि एकजना बाउ चाहिँ हस्पिटल गएको रहेछ, 4 दिन हुँदा पनि नआउँदा छोराछोरीले के भने, ए बुढो घुम्नु गयो होला। घुम्नु गएको होइन रहेछ, हस्पिटलको मुनिलो टर्निङबाट चाहिँ प्रेसरले हानेर ढलेको रहेछ। 6 भाइ छोराहरू छ, आएन घरमा आएन, 1 दिन 2 दिन 3 दिन 4 दिन।
भरे त एउटा घाँस काट्ने मान्छेले भेट्यो, कसको यो बडी हो? बुढो मान्छेको बडी। भरे त बिचरा हस्पिटल गएको सके नसके जाँदै थियो अरे, बाटोमा मान्छेले भेटेको अरे, तर प्रेसरले हानेर ढलेको रहेछ। उसलाई डोर्याइदिने मान्छे थिएन, बल घटेको बेला नि। जब छोराछोरीहरू अहिलेदेखि नै पवित्र आत्माले भरिन्छौँ नि, आमा बाउको बल घटेको बेला हामी सहारा हुन्छौँ, आमा बाउको लागि सहारा हुन्छौँ। आज म तपाईँलाई इन्करेज गरौँ, त्यो कारणले गर्दा नि आत्माले भरिँदै गर्दा नि आत्माको भाउ मात्रै बढ्छ होइन, शरीरको वास्तविकता पनि बढ्छ, साँच्चीको रियालिटी बढ्छ। आमा बाउको कमजोरी हुन्छ, कोही बेला आँखा देख्दैन, आमा बाउ वृद्ध हुँदै जाँदा कान सुन्दैन, आमा बाउ वृद्ध हुँदै जाँदाखेरि नि मुख लाग्दैन, आमा बाउ वृद्ध हुँदै जाँदाखेरि नि कतिवटा कुरो स्पष्ट बोल्न सुन्न सक्दैन। त्यति बेला कहिले पनि तिरस्कार नगर्नु रे। हितोपदेश 23:22 भन्छ, तेरो जन्म दिएको बाउलाई कहिले पनि तिरस्कार नगर, तेरो आमालाई आदर गर भनेको छ, नत्याग भनेको छ। आज म तपाईँलाई इन्करेज गर्नु, यो सबै यो रियालिटी नि पवित्र आत्माले सम्हाल्नको लागि हामीलाई मद्दत गर्नुहुन्छ। म तपाईँलाई अर्को कुरा भनौँ, संसारमा हामीलाई हक गर्ने व्यक्ति, अँगालो हाल्ने व्यक्ति हेऱ्यौँ भने नि सबैभन्दा अगाडि संसारमा फर्स्ट अँगालो हाल्ने मान्छे को होला भन्नुहुन्छ भने नि हाम्रो आमा बाबा हो। हामी हस्पिटलमा जन्म्यौँ कि घरमा जन्म्यौँ थाहा छैन, तर गर्वले भरेको अँगालो, मायाले भरेको अँगालो, खुसीले भरेको अँगालो हाल्ने व्यक्ति जुन समय चाहिँ तपाईँ र म त्यो अँगालोको एउटा आकारमा पनि एउटा थिएनौँ होला सायद, होइन, त्यसको अर्थ बुझ्दैन थियौँ होला, तर संसारमा फर्स्ट जन्मिँदै गर्दा हामीलाई अँगालो हाल्ने पहिलो व्यक्ति खोज्यौँ भने नि हाम्रो आमा बाबा हो। संसारमा आमा बाउसँगको सम्बन्ध यति डरलाग्दो भत्किएको छ, भाँचिएको छ, तर पवित्र आत्माको भराइले, पवित्र आत्माको सम्बन्धले चाहिँ हामीलाई फेरि पनि त्यो अँगालोमा ल्याउँछ। म मेरो छोरी जन्मिँदै गर्दा दिल्ली हरियाणामा थिएँ, फरिदाबादमा। मेरो छोरी जन्मेको खबर पाएँ मैले, 20 दिनमा फोटो आयो, यति खुसी भएँ म। अनि भित्र कोठामा गएर प्रभुलाई धन्यवाद दिएर भने, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, मैले पहिलो छोरी, पहिलो नानी चाहिँ मैले बेबी चाहिँ छोरी मागेको थिएँ, तपाईँले दिनुभयो, म तपाईँलाई धन्यवाद भन्छु। अनि कृपाको फोटो समातेर मैले यति परमेश्वरलाई यसो भनेको छु, कृपालाई यसो भनेको छु, कृपा म तिमीलाई धेरै माया गर्छु, तिमी हाम्रो परिवारमा ठुलो आशिषको कारण भएर आएको छौ। यद्यपि आज म धेरै टाढोमा छु, यदि तिम्रो नजिक भएको भए म तिमीलाई प्रत्यक्ष रूपमा अँगालो हाल्ने थिएँ, तर आज तिम्रो फोटोलाई म अँगालो हालेर भन्दैछु, तिमीले मेरो परिवारमा ठुलो आशिषको ढोका खोलेको छौ, तिमी मेरो परिवारको लागि आशिषको कारण भएको छौ। म गर्व गर्छु प्रभुले तिमी जस्तो छोरी मलाई दिनुभएकोमा। म नि प्रभुलाई आँसुको साथमा अँगालो हालेर कृपासँग फोटोमा बोलेको छु। जुन समय म चाहिँ दिल्लीमा, छोरी दार्जिलिङमा थियो, मलाई थाहा छ त्यो दिन एउटा आमा बाउले रियल हक गरेको छ, अँगालो हालेको छ। के जवान भाइ बहिनी, संसारको क्षणिक अँगालोले त्यो अँगालोबाट टाढो बनाएको छैन। पवित्र आत्माले चाहिँ रियालिटीमा हामीलाई त्यो अँगालोमा फर्काएर ल्याउँछ। संसारमा हामीलाई चुम्बन गर्ने, किस गर्ने व्यक्ति, पहिलो व्यक्ति को हो भनेर खोज्यो भने आमा बाउ हो। हामी हस्पिटलमा जन्म्यौँ कि घरमा जन्म्यौँ, तर हामीलाई निस्वार्थ चुम्बन गरेको छ, हजारौँ पटक चुम्बन गरेको छ। संसारमा सबैभन्दा अगाडि पहिलोचोटि चुम्बन गर्ने व्यक्ति हाम्रो आमा बाबा हो। संसारको क्षणिक रङ्गमञ्चको चुम्बनले तपाईँ र मलाई परिवारदेखि अलग गराउँदैछ भने पवित्र आत्मामा जब भरिन सुरु गर्छौँ, त्यही चुम्बनमा फेरि पनि परमेश्वरले फर्काइ ल्याउन सक्नुहुन्छ। I love you भन्ने शब्द, म तिमीलाई माया गर्छु भन्ने शब्द नि संसारमा थुप्रै व्यक्तिले तपाईँलाई भन्यो होला, तर सबैभन्दा अगाडि त्यो शब्द पोख्ने मान्छे तपाईँ र मेरो आमा बाउ हुनसक्छ। भलै इङ्ग्लिसमा भन्नु जाने जानेन थाहा छैन, तर तपाईँ र मेरो नाउँ राख्दै उहाँहरूले हामीलाई कुन चुम्बन र अँगालोको साथमा म तिमीलाई माया गर्छु भन्यो, यदि पक्कै भन्यो भने त्यो आमा बाउ हुनसक्छ। मैले यसो भनेको छु, हाम्रो जीवनमा हामीले जीवन साथीहरू, लाइफ पार्टनर चुज गर्ने, छान्ने मौका हामीले पायौँ, तर आमा बाउले तपाईँ र मलाई छान्ने मौका पाउनु भएन। ईश्वरले जस्तो दिनुभयो त्यस्तै तपाईँ र मलाई आमा बाउले स्वीकार गर्नुभएको छ। त्यो छोराछोरीहरूलाई शैतानले भत्काउन चाहन्छ, सम्बन्धदेखि भगाउन चाहन्छ, तर आज प्रभुको वचनलाई अन्त गर्दै गर्दा म भनौँ, जब पवित्र आत्मामा भरिन्छौँ त्यो सम्बन्धहरूलाई पनि परमेश्वरले जोगाइराख्नको लागि अनुग्रह गर्नुहुन्छ। आउनुहोस्, हामी आँखालाई बन्द गरौँ, सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। दुई शब्दमा हामी प्रार्थना गरौँ।